Hello sir.
Hello.
हजुर सर।
Afternoon sir.
Afternoon सर।
सुन्यो अहिले?
सुनियो सर।
यहाँ अडियो नै के हो, एकछिन टेस्टमा गइरहेको थिएँ म। अब सबै आउँछ, सबै यो के अरे यो डाइभर्सिटी सबै नोट आउँछ अब एकैचोटि।
कहिले हालिदिनुहुन्छ सर?
तिमीले पढ्नु त पढिरहेको छु नोट त, अब खालि यो भिडियो के पढ्यो त्यो नोट टाइम लागेर मात्रै हो, के गर्दा गर्दा यस्तो बिजी भएर। अब एक दुई दिनमा यो विकमा चाहिँ सबै आउँछ, सबैको यो डाइभर्सिटी सबैको आउँछ यो विकमा।
त्यसपछि जेनेटिक पढ्ने होइन र सर?
हो, यो पछि जेनेटिक्स पढ्ने हो।
सर, एउटा क्वेसन थियो सर, सुन्नु न।
मलाई लेखेर पठाउने, यहाँ साउन्ड क्लियर छैन, लेखेर पठाउ त क्लासको अन्त्यतिर भन न, म भनिदिन्छु। कहाँसम्म पढ्यो अरे भन त।
हुन्छ सर।
स्ट्रक्चर अफ स्पोरेन्जियम पढ्दैछु।
हामीले प्रिभियस लेक्चरमा फर्नको चाहिँ बारेको कुरा गरिरहेको थियो होइन। फर्नमा चाहिँ कस्तो कस्तो कन्डिसनहरू छ, के के छ फर्नमा, त्यो के के जान्नुपर्ने हो, त्यस्तो कुराहरू गरिरहेको थियो ड्राइप्टोरिसमा। त्यहाँ हामीले भेजिटेटिभ प्रोपागेसनको बारेमा कुरा गऱ्यौँ होइन। त्यसबाट रिप्रोडक्सन फर्नमा चाहिँ कसरी फर्नमा तिम्रो लिफहरूमा चाहिँ एभाक्सियल एडाक्सियल कन्डिसन अथवा सर्फेस, भेन्ट्रल अथवा डोर्सल के हो, कुन सर्फेसमा बिलो सर्फेसमा फर्नका स्पोरहरू पाइन्छ होइन, त्यो स्पोरेन्जियमहरू पाइयो, स्पोरेन्जियाहरू। अनि त्यो चाहिँ त्यो भित्र गयो भने चाहिँ के हुन्छ एक्चुअली स्पोरेन्जियाभित्र त्यसलाई हामी काटेर इन्टरनल स्ट्रक्चर हेऱ्यो भने कस्तो देखिन्छ। जस्तै टिस्युहरू यहाँ मेन भेनको सँग अट्याच भएको टिस्यु प्लासेन्टा हो, प्लासेन्टैबाट आएर किडनी जस्तो भएर प्रोटेक्ट गरेको छ भने त्यो इन्डुसियम भनिन्थ्यो होइन। अनि यहाँभित्रको चाहिँ स्पोरेन्जियाहरू स्टक थियो, प्लासेन्टाबाट आएको थियो, प्लासेन्टाबाट गएर स्टक भएको यस्ता स्पोरेन्जियाहरू थियो होइन, यस्तो थियो नि त। हो, यो स्पोरेन्जियमभित्र स्पोरहरू प्रेजेन्स थियो। यो एउटा त स्पोरेन्जियम हो, यो स्पोरेन्जियमभित्र स्पोरहरू प्रेजेन्स थियो। अनि हामीले के गरेको थियौँ हेर, दुवै साइडतिर के छ एक्चुअली यो दुवै प्लासेन्टाको दुवै साइडतिर आइरहेको छ नि त स्पोरेन्जियमहरू, त्यो भित्र स्पोर हुने हो। यस्तो कुराहरू चाहिँ हामी प्रिभियस लेक्चरमा पढाएको थियो। अनि यो कुरा हामी सबै गरेको थियौँ। जस्तै दुवै खालको फल्स इन्डुसियम भनेको के हो, फल्स इन्डुसियम चाहिँ लिफलेटले नै कभर गरेको छ भने फल्स इन्डुसियम भन्ने, प्लासेन्टाबाट आएको छ भने ट्रु इन्डुसियम भन्ने होइन। फल्स र ट्रु दुवै टेरिडियम भन्नेमा पाइन्छ, ट्रु खालको इन्डुसियम पाइन्छ। हामीले पढिरहेको त फन अथवा ड्राइप्टरिस हो, त्यसमा ट्रु इन्डुसियम पाइन्छ। यस्तो कुराहरू चाहिँ हामीले प्रिभियस लेक्चरमा गरेका थियौँ। त्यसपछि हामी प्रिभियस लेक्चरमा यो स्ट्रक्चर अफ स्पोरेन्जियमको बारेमा कुरा गरेका थियौँ है। हामीले यो स्ट्रक्चर अफ स्पोरेन्जियम पनि कुरा गरेका थियौँ। लेप्टो स्पोरेन्जियम भनेको मैले के सिकाएको थिएँ, छाडेर जाने एक्लो भयो भनेको थिएँ।
एक्लो।
हो, एक्लो भयो नि त, एक्लो एउटा सेलबाट आउँछ भने लेप्टो स्पोरेन्जिएट हो। हाम्रो यहाँ पढिरहेको टपिक हो फन, फनमा चाहिँ लेप्टो स्पोरेन्जिएट हो। तर सेलाजिनेलामा के भनेको थिएँ मैले, सेलाजिनेला भनेको चाहिँ त्यो छुट्टै हो।
You
एक्सलेन्ट, साह्रै राम्रो जवाब दियो हाम्रो भाइ बहिनीले। सेलाजिनेलामा you sporangiate थियो, यहाँ चाहिँ के हुन्छ लेप्टो स्पोरेन्जिएट हो। अनि मैले यो चित्रलाई डिस्क्राइब गरेको थिएँ, यहाँ स्पोरेन्जियम स्टक छ अनि स्पोरेन्जियममा सेलहरू छ, बाहिरको layer of the cell capsule हो। त्यसमा भर्टिकल सेलहरू के छ, अर्को एक लेयर के छ, भर्टिकल सेल्सहरू छ। त्यो भर्टिकल लेयर अफ सेल्स हो जहाँ ब्यान्ड छ, जहाँ चाहिँ सेलुलोजको थिकनिङ्स हो, as shown in the figure हो। त्यसलाई हामी के भनेको थियो, एनुलस भनेको थियो। हो, एनुलस कस्तो हुन्छ भनेको थिएँ मैले, हाइग्रोस्कोपिक हुन्छ भनेको थिएँ। यो जब पानी कम भएपछि के हुन्छ, कन्ट्र्याक्सन हुन्छ। कन्ट्र्याक्सन भएपछि जहाँनिर यस्तो सेल छ नि, यो क्याप्सुलको सेल जहाँनिर ब्यान्डिङ छैन, ब्यान्डिङ नभएको है, यो सेलहरू जहाँ छ ब्यान्डिङ नभएको एनुलसको सेलमा, एनुलसको सेल यो लेयर अफ सेल हो नि त, हो यो लेयर अफ the सेलमा चाहिँ जहाँ ब्यान्डिङ छैन, जहाँ चाहिँ थिन वाल छ, थिक वाल छैन, हो यो थिन वाल भएको सेललाई मैले के भनेको थिएँ, यो लेयरलाई, यो ठाउँलाई मैले के भनेको थिएँ भन त,
Stomium sir.
हो के भनेको
Stomium.
Stomium.
थिएँ, स्टोमियम भनेको थियो नि त। हामीले प्रिभियस लेक्चरमा कुरा गरे हामीले। एनुलस चाहिँ तिम्रो एउटा साइडमा गएर सेलहरू लार्जर हुने, थिन वाल हुने हुन्छ नि एउटा साइडमा गएर त, अरू साइडमा यस्तो ब्यान्डिङ छ, एक साइडमा त्यस्तो यो स्टोमियम छ। जब यता एनुलसको सेलहरूले ब्यान्डिङ भएको सेलले हेर चित्र अनुसार कन्ट्र्याक्सन हुन्छ, यो फुट्छ, फुटिसकेपछि स्पोरहरू के हुन्छ, रिलिज हुन्छ भनेको थिएँ मैले। स्पोरहरू रिलिज हुन्छ कुरा गरेको थिएँ नि त हामीले। अनि यो स्पोरहरू कस्तो हुन्छ भन त, यी स्पोरहरू ल भन, यहाँ स्पोर, यो स्पोरहरू के हुने हो, यहाँभित्र के हुन्छ
डिप्लोइड हुन्छ।
साउन्ड गयो सर।
आयो
आइरहेछ।
आइरहेछ आइरहेछ।
आइरहेको सर।
ल भन त, अस्ति मैले के भनेको थिएँ, एउटा मैले के भनेको थिएँ, एउटा स्पोरेन्जियम भित्र कतिवटासम्म चाहिँ स्पोरहरू हुन सक्छ भनेको थिएँ मैले।
स्पोर मदर सेल 8 देखि 16।
हो, स्पोर मदर सेल 8 देखि 16 थियो, 8 अथवा 16 थियो, प्रायः जसो 16 हुन्छ भन्ने पढाएको थिएँ मैले फनमा। अनि यहाँ हुने मियोसिस कुन हो, यहाँ हुने मियोसिस कुन हो, sporic Meiosis
Sporic meiosis.
Sporic meiosis.
हो। यहाँ हुने मियोसिस त हामी प्रिभियस लेक्चरको कुरा हो नि त, यो अलिकति रिभाइज गरे मात्रै हो। यहाँ हुने मियोसिस के थियो, स्पोरिक मियोसिस भने त स्पोर मदर सेलमा मियोसिस गएपछि 32 अथवा 64, मेजोरिटी 64 वटा चाहिँ ह्याप्लोइड स्पोरहरू बन्यो नि त। हो, ह्याप्लोइड स्पोरहरू कति बन्यो तिम्रो, 32 देखि 64वटा बन्यो ह्याप्लोइड स्पोरहरू। हो, सबै स्पोर उस्तै हुन्छ, होमोस्पोरस भयो। All the spores are similar, यहाँ कुनै माइक्रो स्पोर मेगा स्पोर होइन, सबै स्पोर सिमिलर थियो, होमोस्पोरस थियो। र स्पोर्स are the जुन ह्याप्लोइड स्पोर हो है, यो haploid spores are the first cells of new gametophytic generation भनेको थियो हामीले। ग्यामेटोफाइटको जेनेरेसनको चाहिँ इन्डिपेन्डेन्ट ग्यामेटोफाइट हो नि त, यसमा अब ग्यामेटोफाइटिक जेनेरेसनको लागि स्पोरहरू रेडी भयो र haploid spores are the first cells of gametophytic generation. अब के हुन्छ तिम्रो ह्याप्लोइड सेल्सहरू स्टार्ट्स टु जर्मिनेट। अब यो स्पोरहरू छ नि, अब स्पोरहरू के हुन्छ? स्टार्ट्स टु जर्मिनेट हो है। स्पोरहरू जर्मिनेट हुन थाल्छ बिस्तारै बिस्तारै। यो स्पोर छ, स्पोरहरूको चाहिँ वालहरू ब्रेकडाउन हुन्छ। त्यसपछि के हुन्छ यो सरी, स्पोरहरू के हुन्छ? That is germinate हुन थाल्छ। अब जर्मिनेट भइसकेपछि के बनाउन थाल्छ? यो एउटा हर्ट सेपको है, त्यो के बनाउँछ एक्चुअली तिम्रो हर्ट सेपको एउटा ग्यामेटोफाइटिक एउटा चाहिँ स्ट्रक्चर बनाउँछ, अटोट्रफिक। ग्रिन छ नि यो, हेर त ग्रिन है, ग्रिन भनेको अटोट्रफिक भयो। यो त इन्डिपेन्डेन्ट हो नि त ग्यामेटोफाइट, भनेपछि खाना बनाउन सक्नु पर्यो। यस्तो खालको चाहिँ स्ट्रक्चर बनाउँछ मल्टिसेलुलर, यो एकदम मल्टिसेलुलर हर्ट सेपको स्ट्रक्चर बनाउँछ, त्यसलाई भन्छ हामीले प्रोथ्यालस। यसमा के हुन्छ, यो एउटा हुन्छ एपिकल नच, यो भनेको एपिकल नच हो, नच भएको छ यहाँनिर टक्कै एपिकल नच। अनि यहाँ तलतिर के हुन्छ, राइजोइड्सहरू छ। प्रोथ्यालसमा के हुन्छ, having apical notch and rhizoids हो। इम्याचोरमा, भर्खरकोमा के हुन्छ, एपिकल नच प्लस राइजोइड्स हुन्छ भर्खरकोमा। त्यो त जर्मिनेट भएको हो नि त, यहाँ जर्मिनेट भएर राइजोइड्सबाट न्युट्रिसनहरू त लिनु पर्यो। अनि यहाँ तिम्रो हेऱ्यो भने के हुन्छ एक्चुअली that is green हुन्छ, फोटोसिन्थेसिस गर्न सक्छ भन्ने हिसाबले यो इन्डिपेन्डेन्ट बन्या हो। पहिला चाहिँ यस्तो हो पहिला, अब म्याच्योर भएपछि के हुन्छ, यहाँ चाहिँ अब यो स्ट्रक्चरमा के आउँछ तिम्रो, that is यो स्ट्रक्चर मेल र फिमेल चाहिँ ग्यामेटहरूको लागि बन्नु पर्यो स्ट्रक्चर। हेर जहाँ एपिकल नच छ नि, हो यो एपिकल नच भन्दा तल के हुन्छ, आर्किगोनिया डेभलप हुन्छ। यो आर्किगोनिया डेभलप हुने एपिकल नच नजिकमा हो। एपिकल नचको नजिकमा के हुन्छ, आर्किगोनिया डेभलप हुन्छ। यो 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 पार्ट छ नि एपिकल नच त यो एरिया हो, यो एरिया नै बढी के हुन्छ, फोटोसिन्थेटिक एरिया हो। तर राइजोइड्स भएको एरिया चाहिँ कलरलेस हुन्छ, यहाँ फोटोसिन्थेसिस नहुन सक्छ। यहाँ त के हुने हो तिम्रो एब्जर्प्सन हुने हो। र यो राइजोइडसँग, राइजोइड कस्तो हुन्छ त, राइजोइड यहाँ कस्तो हुन्छ भन्ने कुरा जान्नु। यहाँ राइजोइड्सहरू के हुन्छ, युनिसेलुलर। राइजोइड्सहरू के हुन्छ यहाँ युनिसेलुलर स्मुथ वाल्ड हुन्छ। ल भन, स्मुथ वाल्ड युनिसेलुलर राइजोइड्स हुन्छ यहाँ। तर लोवर सर्फेसतिर है, इन पोइन्टेड इन भएको, हर्टको पोइन्टेड इन भएकोतिर। प्रोथ्यालस त हर्ट सेप छ नि त, यो त यो हप्ता त हर्टको हप्ता हो भन्ने सुनेकै होला तिमीले, नेपालतिर मनाइने खालको फेस्टिभल छ अचेल चलिरहेको दसैँ जस्तै। ल यहाँ यो के अरे हाम्रोतिर पनि चल्दैन, तर नेपालतिर चल्छ सुनेको हामीले, हामी त सुन्ने हो नि त, देख्दैन त्यस्तो कुरा है।
उतातिर चल्दैन सर। तपाईँले कसैलाई
के अरे बाबु,
के अनुसार पढाउनु सर, छोडिदिनु।
फुर्सदै छैन त कसरी हुन्छ अब, कसरी तिमीले भनेको क्वेसनको मैले तात्पर्य बुझेँ, तर हामी एकदम बिजिएस्ट मान्छे छ, फुर्सद नभएर यहाँ तिमीहरूको त टाइममा दिन सकिरह हुन कति कुराहरू, त्यसै त हो नि जिन्दगी। प्रोथ्यालस तर जान्नु त पऱ्यो नि त, हर्ट सेप हुन्छ प्रोथ्यालस, तिमीलाई गिफ्ट भयो भन्ने त दिनु पऱ्यो नि त हो। अब र यस यो युनिसेलुलर स्मुथ वाल राइजोइड्स भयो तलतिर भागमा, माथितिर के भयो एक्चुअली तिम्रो एपिकल नच भयो, फोटोसिन्थेसिस बढी हुने आर्किगोनिया त्यहाँ हुन्छ। राइजोइड्सको बिच बिचमा चाहिँ एन्थ्रिडियम के हुन्छ, इन्टरस्पर्स गरे हुन्छ है। राइजोइड्सको बिचहरूमा के, राइजोइड्सको बिच बिचमा के हुन्छ, एन्थ्रिडिया आउँछ। हेर है, हेर कुराहरू, राइजोइड्सको बिच बिचमा आउने एन्थ्रिडिया हो, माथि एपिकल नच नजिक आउने के हो, आर्किगोनिया हो। आर्किगोनिया र एन्थ्रिडियम एउटै स्ट्रक्चरमा आयो भनेपछि यो के हो, मोनोसियस भयो नि त, होमोथ्यालिक एउटै थ्यालसमा आयो नि त, मोनोसियस भयो नि त, एउटैमा आयो। प्रोथ्यालस कस्तो रहेछ, प्रोथ्यालस ह्याप्लोइड हो, ग्यामेटोफाइटिक जेनेरेसन हो, अनि मोनोसियस रहेछ, फ्री लिभिङ हो, आफै बाँच्न सकेको छ मजाले। र यहाँ पनि प्रोट्रान्डस हो, Prothallus is also protandrous.
है। हामीले चाहिँ यो फ्युनेरिया, मार्केन्सिया, यो फर्नको सबै ठाउँमा प्रोट्रान्ड्रस पढिरहेछौँ, जहाँ मेल पहिला म्याच्योर हुन्छ, यो पनि के हो? प्रोट्रान्ड्रस हो। अब यहाँ के हुन्छ? आर्किगोनिया र एन्थ्रिडिया पढ्नु पर्यो, पहिला प्रोथ्यालसको स्ट्रक्चर पढ्यो। कहाँ हुन्छ यस्तो आर्किगोनियम र यो भन्ने कुरा हेर्छौ भने यिनीहरू हुने भेन्ट्रल सर्फेसतिर हो है। प्रोथ्यालसको अन्डर सर्फेसमा हुने यिनीहरू हुने, प्रोथ्यालसको अन्डर सर्फेसमा हुन्छ यो जुन सेक्स स्ट्रक्चरहरू छ नि, archegonia, antheridia, they are present in the ventral surface हो। These are present in the ventral surface of prothallus. कहाँ पाइन्छ जान्नु है, कस्तो स्ट्रक्चर हुन्छ हामी पढ्छौँ, तर कहाँ पाइन्छ यसलाई जान्ने। एपिकल नच नजिक के पाइन्छ? आर्किगोनिया। अनि तल राइजोइड्सको बिच बिचमा के हुन्छ? एन्थ्रिडिया पाइन्छ, ठिक छ। अब प्रोथ्यालसबाट क्वेसन आएपछि जे पनि मिल्छ, gametophytic, multicellular, green, autotrophic, apical notch र राइजोइडल पार्ट्स, आर्किगोनियम र antheridia present in ventral surface हैन। अनि rhizoids are smooth, unicellular smooth cell. अनि त्यसपछि यो मोनोसियस हो, मतलब यहाँ के छ एक्चुअली दुवै होमोथ्यालस भयो प्रोथ्यालस, दुवै सेक्स अर्गन एउटै थ्यालसमा पाइयो। अब हामीले त्यो कुरालाई हामी डिस्क्राइब गरेको कुरालाई नोटको रूपमा लेख्दै हो। गेमेटोफाइटिक जेनेरेसन स्पोर पहिला जब सुटेबल मोइस्चर र वार्म कन्डिसन पाउँछ, स्पोरमा त एक्जाइन, इन्टाइन, बाहिरको एक्जाइन, भित्रको इन्टाइन पार्ट्स, त्यहाँबाट जर्म ट्युब आएर multicellular green autotrophic heart shape prothallus बन्यो। प्रोथ्यालस ह्याप्लोइड हुन्छ, having apical notch and rhizoidal parts, monoecious हो, protandrous in nature, as already I told about this. Prothallus माथि एपिकल नच नेरको बिलो आर्किगोनिया, तल चाहिँ एन्थ्रिडिया युनिसेलुलर स्मुथ वालको बिचमा, सेक्स अर्गन कहाँ हुन्छ? Ventral surface of the prothallus. यो हामीले डिस्क्राइब गरिसक्यो, तिमीलाई एउटा नोटको लागि देखाइदिएको मात्रै हो। अब एन्थ्रिडियमको बारेमा कुरा गर्छौँ। एन्थ्रिडियम कस्तो छ त, कहाँ हुन्छ? पोस्टेरियर इन्डतिर हो है, भेन्ट्रल सर्फेसमा पोस्टेरियर इन्डतिर, पछाडिको इन्डतिर हुन्छ। यहाँ हेर, अहिलेसम्म तिमीले जहाँ पनि एन्थ्रिडिया सुन है, ब्रायोफाइटाको सबैमा तिमीले एन्थ्रिडियमहरू स्टक भन्ने पढाएको थियो। पहिलोचोटि मैले एन्थ्रिडिया सेसाइल भनेर पढाइरहेको छु। There is no stalk, antheridia are sessile here. Hemispherical हेर्दा हेमिस्फेरिकल जस्तो छ नि, हेमिस्फेरिकल भयो, सेसाइल भयो र present of the jacket cell हो। ज्याकेट सेल हुन्छ नि त, presence of the jacket cells. यहाँ हेऱ्यो भने ज्याकेट सेल के हुन्छ एक्चुअली तिम्रो तिन किसिमको हुन्छ है। यो ज्याकेट सेल्सहरू बाहिरको जुन वाल हुन्छ त्यहाँ चाहिँ के हुन्छ, that is cap sale र दुईटा रिङ सेल हुन्छ। यहाँ हेर माथिको क्याप सेल हो, ठिक छ। अनि यहाँ के हुन्छ एक्चुअली हेर, दुईटा के हुन्छ तिम्रो, that is ring, दुईटा रिङ सेप हो, रिङ सेल भन्छ त्यस्तोलाई चाहिँ एउटा क्याप सेल हुन्छ। तिन प्रकारको सेल हुन्छ तिम्रो कहाँ, that is एन्थ्रिडियममा, बाहिरको कभरिङ चाहिँ। एन्थ्रिडियाहरू सेसाइल हो, यहाँ स्फेरिकल हुँदैन। दुईटा चाहिँ तिम्रो रिङ सेल हुन्छ, एउटा कभरिङ क्याप सेल हुन्छ यस्तोमा। र यहाँ भित्र हेऱ्यो भने के हुन्छ, यो त एन्थ्रिडिया हो जहाँ मेल ग्यामेट भित्र हुन्छ। एन्थ्रिडिया भित्र के हुन्छ, that is एन्ड्रोसाइट, जहाँ पनि मैले पढाइरहेको हुन्छु एन्ड्रोसाइट मदर सेल हुनु पर्यो नि। लगभग हेऱ्यो भने 32 देखि 64वटा एन्ड्रोसाइट मदर सेल अथवा स्पोर मदर सेल भन, स्पर्म मदर सेल भनेलाई, sperm mother cell, mother androcyte mother cell presence हुन्छ। अब यसले के गर्छ, मेटामर्फोसिस भएर म्याच्योर भयो, मेटामर्फोसिस भएर के बनाउँछ, एन्थेरोजोइड्स बनाउँछ। एन्थेरोजोइड्स के हुन्छ, यहाँ लार्ज हुन्छ, धेरै क्वाइल भएको हुन्छ है, हेर्दा स्प्रिङ जस्तो स्पाइरली क्वाइल हुन्छ के। अनि के हुन्छ, यो मल्टिसिलेटेड हो। This is very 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 important question है। के हुन्छ एक्चुअली यहाँ एन्ड्रोसाइट मदर सेल लगभग तिम्रो 32 देखि 64वटा जति एन्ड्रोसाइट मदर सेल हुन्छ। त्यो मदर सेलमा यहाँ के हुन्छ, मेटामर्फोसिस भयो। मेटामर्फोसिस भएर के बनायो, that is एन्थ्रोजोइड्सहरू अथवा यो बनायो, स्पर्महरू बनायो। तिनीहरू के हुन्छ, 2-3 राउन्ड क्वाइल्ड हुन्छ, स्पाइरली क्वाइल्ड हो है, they are spirally coiled, multiflagellated हो। ल भन, ब्रायोफाइट्समा कति फ्ल्याजिलेटेड थियो?
बाइफ्ल्याजिलेटेड।
बाइफ्ल्याजेलेटेड।
Biflagellated.
Brio for bri, brio for bi हो, टेरिडो फर धेरै हुन्छ है।
B
टेरिडोफाइट्समा धेरै स्पाइरली कोइल त्यो भयो। ज्याकेट सेल यहाँ कति भयो एक्चुअली तिम्रो? यहाँ सेल चाहिँ राउन्डेड तिनवटा, that is एउटा क्याप्सल, दुईटा रिङ सेप, रिङ सेल। अब यहाँ के हुन्छ, क्याप्सुलहरू चाहिँ फुट्छ नि त, अनि त्यसपछि रिलिज हुन्छ है एन्थेरोजोइड्सहरू। यहाँ पनि के हुन्छ एक्चुअली रिलिज भयो। अब यहाँ पानी चाहिन्छ कि चाहिन्न भन त ल?
चाहिन्छ।
पाइन्छ।
यसलाई पनि सिलिया छ नि
चाहिन्छ सर।
चाहिन्छ सर।
त, फ्लाजेला छ, यहाँ पनि पानी चाहिन्छ है, फ्लाजेला छ, फ्लाजेला भएपछि पौडिनु पर्यो नि त जिन्दगीमा, केटाहरू त पौडिँदै जाने हो केटीको घरमा हो। भनेपछि अब केटाहरू रेडी भए है, एकदम मल्टिफ्ल्याजिलेटेड स्पर्महरू रेडी छन्, कहिले भेट्ने होला, भ्यालेन्टाइन डे आइसक्यो टाइपले है। अब यिनीहरू त्यस्तो गरिरहेछन्।
एकैछिनमा
ल के रे बाबु, एकैछिनमा त कहाँ हुन्छ, दुई चार दिन बाँकी छ। अर्को के छ तिम्रो?
एकैछिनमा भेट भइहाल्ने यहाँ त सर।
होइन सर, अब हामी भाउ खाने सर।
चाँडै भेट हुन्छ तिम्रो त नजिक छ भेट होला कि, हाम्रो त यहाँ टाढा छ नि, गाह्रो छ नि त। नेक्स्ट
नाइ नाइ, मैले यसको भनेको अब एकैछिनमा त भेट भइहाल्छ नि यिनीहरूको त।
भेट भइसक्यो, आइसक्यो म अर्को स्लाइडमा, यहाँ त स्लाइडमै भेट्नु नि हो नि त।
भइहाल्यो अब त।
Next is the archegonium. Archegonium कहाँ हुन्छ? माथि, that is apical नचको नजिकमा। जनरली हेऱ्यो भने आर्किगोनियम 6 देखि 12वटा हुनसक्छ। आर्किगोनियम सबै ठाउँमा फ्ल्याग सेप नै छ, अलिक डिप बरिड भएको हुन्छ है यिनीहरू चाहिँ। फेरि डिप यो पोस्टेरियर इन्ड हुन्छ नि, यो नेक जस्तो कि त्यो चाहिँ गाडिएको हुन्छ क्या भित्र, अलिक बढी पोस्टेरियर इन्डतिर जाने हुन्छ क्या, अलिक कर्भड हुन्छ, सिधै तिम्रो स्ट्रेट चाहिँ हुँदैन। यहाँ पनि तलतिर कर्भ भएको हुन्छ, इन्भर्टेड टाइप देखिन्छ देख्न चाहिँ, डिप बरिड भावनाले है। यहाँ पनि हेर्दाखेरि त्यस्तो देखिन्छ है, डिप बरिड भएको हुन्छ आर्किगोनियाहरू चाहिँ। एपिकल नच नजिकमा पाइने हो होइन, ब्याकवर्डली प्रोजेक्ट भयो कि पोस्टेरियर साइडतिर गएको हुन्छ। अघिको स्लाइड भनेको बाबु रे यो हो। अब हेर, अब यसमा के हुन्छ अर्को एकदम इम्पोर्टेन्ट कुरा, टेरिडोफाइटा छन्, टेरिडोफाइदे भनेको थिएँ मैले, टेरिडोफाइदे मतलब दुईटा हो, दुईटा भएको बाइन्युक्लिएट। यहाँ नेक क्यानल, नेकमा हुन्छ नि, नेकमा त नेक क्यानल सेल हुन्छ। नेकहरू भनेको चारवटा भर्टिकल रोज, यो त नेक हो, बाहिरको नेक लगभग चारवटा जति भर्टिकल रोज अफ सेल छ नेक चाहिँ, तर भित्रको त क्यानल हो नि त, भित्रमा के हुन्छ नेक क्यानल सेल्सहरू बाइन्युक्लिएट हो, सिङ्गल बाइन्युक्लिएट। हेर यहाँ चित्रमा दुईटा न्युक्लियस भएको छैन, यो एउटा न्युक्लियस, यो एउटा न्युक्लियस, बाइन्युक्लिएट भएको नेक क्यानल सेल छ नि त हो। This is also a very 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 important question. Pteridophyta है, यो दुईटा भएको बाइन्युक्लिएट हो, that is यो नेक क्यानल सेल। भेन्टर त एउटै हो, यहाँ सिङ्गल भेन्टर, जहाँ पनि भेन्टर क्यानल सेल सिङ्गलै छ अहिलेसम्म। नेक क्यानल सेल चाहिँ घट्दै गइरहेछ। ओके, नेक क्यानल सेल चाहिँ यहाँ दुई, एउटा नेक क्यानल सेल तर न्युक्लियस दुईटा भएको बाइन्युक्लिएट हो। अनि लार्ज के हुन्छ, एग हुन्छ है, लार्ज एग भयो। एगको अर्को नाम हामीले उस्फेयर पनि भन्छौँ। यो भेन्टरभित्र सोलन भाग छ, भेन्टर हो क्या र, यो भित्र हुन्छ, ठिक छ। अब के हुन्छ भन्छौ भने यिनीहरूले के गर्छ, अब फर्टिलाइजेसन गर्नु पर्यो। अब चाहिँ फर्टिलाइजेसन गर्नु पर्यो नि त, हामीले फिमेल पनि पढ्यौँ मेल पनि पढ्यौँ, कस्तो कस्तो स्ट्रक्चर रहेछ भनेर। अब के हुन्छ, म्याचुरिटी भइसकेपछि आफ्टर म्याचुरेसन अब यो नेक क्यानल सेलहरू भेन्टर क्यानल सेलहरू के हुन्छ, डिजल्भ हुन्छ, यो डिजल्भ हुन्छ। अब यहाँ फर्टिलाइजेसन भनेको के हो, पानी चाहिन्छ यसलाई मुभमेन्ट गर्नको लागि, यसले चाहिँ हिँड्नको लागि के हुन्छ, वाटर ड्रप्स त चाहियो स्पर्मलाई, यो त मल्टिसिलेटेड छ। अब फिमेलले पनि अट्र्याक्ट त गर्नु पर्यो नि त। यहाँ मेनली चाहिँ म्यालिक एसिड हो है, यसमा बढी चाहिँ म्यालिक एसिड हो। तिम्रो फ्युनेरियातिर के थियो, सुक्रोजहरूले बढी तानेको थियो। यहाँ म्युसिलेजहरू म्यालिक एसिड बढी हो यसमा, एकदमै म्यालिक एसिड सेक्रेट गर्छ यसले यो आर्किगोनियाको सेलहरूले। त्यसपछि यसले चाहिँ बोलाउँछ मेललाई, आउन आऊ हे मेरो प्रिय भन्दै। अनि त्यसपछि कुनै कुनै पोटासियम पनि आयन हुन सक्छ अलिअलि, तर मेलिक एसिड मेन हो फर्नहरूमा चाहिँ। भनेपछि केमोट्याक्टिकल्ली अट्र्याक्ट गर्यो नि त, अब त्यो त केमोट्याक्टिकली अट्र्याक्ट भयो, पानीले मात्र गयो होइन नि त, हो, के हुन्छ एक्चुअली अट्र्याक्ट चाहिँ केमोट्याक्टिकली म्यालिक एसिडले चाहिँ अट्र्याक्ट गर्यो केटालाई। अब केटा पनि खुसी साथ अब के गर्यो एक्चुअली जान्छ। गइसकेपछि यहाँ त अब म्यालिक एसिड छ, म्युसिलेज छ, सुई सुइती सुई सुइती सिधै गयो, सिधै गएर एगमा गएर फर्टिलाइज गर्छ।
सर।
हजुर बाबु।
सर एनसिसी र भिसिसी के भयो?
एनसिसी र भिसिसी डिजल्भ भयो बाबु, डिजल्भ हुन्छ नि त म्याचुरिटीमा त, म्याचुरमा भएपछि डिजल्भ हुन्छ, त्यहाँ म्युसिलेज सेक्रेट हुन्छ अनि पाइप बन्नु पर्यो नि त। त्यो एनसिसी र भिसिसी भएको ठाउँमा त जान सक्दैन बिचारो केटो मान्छे, त्यहाँ तिनीहरू त बाधा विरोधीहरू हुन्, विरोधी तत्त्वहरू, तिनीहरू म्याच्योर भएपछि डिजल्भ हुन्छ, म्याच्योर भएर डिजल्भ भएपछि एक मात्रै तल बच्छ, एक मात्रै बचेपछि के हुन्छ अब यहाँको सेलहरूले सेक्रेट गरेका हुन्छ म्युसिलेज, म्यालिक एसिड, पोटासियमहरू, त्यसले गर्दा चाहिँ अब बाटो पनि खाली छ, कोही पनि छैनन् होइन, कि परे छैन नि त यहाँ गोल पोस्टमा, सजिलो भएन त केटालाई। That is यता पानीमा पौडी खेल्दै थियो, त्यहाँसम्म मुखमा गइसकेपछि त म्यालिक एसिड ओ हो लौ जा भाइ यही हो भनेर सुटुक्क लाएर त्यहाँभित्र छिरियो बाबु रे, बुझ्यो कि नै?
बुझ्यो सर।
हो, भित्र गइदियो, गएपछि अब फर्टिलाइजेसन भयो, ल अब बधाई हो, हेरेको छौ नि मुभी, फर्टिलाइजेसन भयो, अब के हो बधाई हो। बधाई हो भएपछि के हुन्छ जाइगोट बन्यो। जाइगोटको अर्को नाम के हो? ऊ स्पोर। जाइगोटको अर्को नाम के हो? ऊ स्पोर हो। हो। अनि मैले के भनेको थिएँ अस्ति नै सबैमा पढाएको थिएँ नि, बाहिरतिर त के हुन्छ आर्किगोनियमको बाहिरतिर चाहिँ ठ्याक इमिडिएटली कभर गर्ने त क्यालिप्ट्रा हुन्छ के अरे, यहाँ त बाहिर इमिडिएटली कभर गर्ने त क्यालिप्ट्रा हुन्छ नि त ह्याप्लोइडको, आर्किगोनियमको बाहिर त ह्याप्लोइडको क्यालिप्ट्रा जहाँ पनि हुन्छ नि कभरिङ चाहिँ। अब यहाँ हेर, तिमीले यहाँनिर कुरा झुक्किन सक्छौ, बाहिरको सेल त के छ एक्चुअली, यिनीहरू त के हो, बाहिरको सेल त ह्याप्लोइड हो नि त आर्किगोनियम, तर अब एगमा फ्युज भइसकेपछि जाइगोट त के हुन्छ डिप्लोइड हुन्छ नि त।
ह्याप्लोइड हो।
हो, यहाँ पनि के हुन्छ भन्दाखेरि अब इम्ब्रायोनिक डेभलपमेन्ट चाहिँ अरू जस्तै आर्किगोनिया भित्रै हुन्छ क्या, यहाँ अरू जस्तै आर्किगोनियम भित्रै हुन्छ यो इम्ब्रायोनिक डेभलपमेन्ट चाहिँ। आर्किगोनियम कहाँ छ? प्रोथ्यालसमा होइन र?
हो सर।
यहाँ हेर कुरा बुझ
हो।
सर हो।
ओ साथीहरू, कुरा बुझ्न एकदम जरुरी छ तिमीहरू। यहाँ आर्किगोनियम भनेर मैले छुट्टै पो देखायो त, भएको त प्रोथ्यालसमा हो नि त।
ए सर।
भनेपछि त्यो प्रोथ्यालस त के हो? ग्यामेटोफाइटिक हो। आर्किगोनियमको बाहिर त क्यालिप्ट्रा छ, अब भित्र चाहिँ बल्ल जाइगोट भनेपछि जाइगोट त फेरि स्पोरोफाइट भयो। स्पोरोफाइट कहाँ डेभलप भएको छ? इनसाइड the gametophyte. ग्यामेटोफाइटको भित्र डेभलप भएको छ नि इम्ब्रायोनिक डेभलपमेन्ट चाहिँ। अब यहाँ के हुन्छ, तिम्रो डिभिजन हुन्छ सेलमा। अब यहाँ सेलहरू थुप्रो छ, त्यो चाहिँदैन। इपिबेसल सेल, हाइपोबेसल सेल भन्ने हुन्छ। माथितिरको डेभलप गर्ने चाहिँ इपिबेसल हुन्छ, अब रुट्सहरू आउने तलतिरको सेलहरू डेभलप गर्ने हाइपोबेसल सेल हुन्छ। नामबाटै काम काफी छ त्यो। जाइगोटहरू डिभाइड भइसकेपछि इपिबेसल हाइपोबेसल सेल हुन्छ। इपिबेसलले माथिको लिफ र स्टिमहरू बनाउँछ, हाइपोबेसलले तल रुट्सहरू बनाउने हो। अब यहाँ आएर भर्खरको स्पोरोफाइट हो नि यो त, यो आर्किगोनियमबाटै जर्मिनेट हुन लागेको होइन र। यहाँ त सेलले त मैले के भने, माथिका सेलले इपिबेसल सेलले मैले यस्तो भने नि त, इपिबेसल जाइगोटमा दुईटा सेल भयो, जाइगोट डिभाइड भएपछि जाइगोट डिभाइड भयो, डिभाइड भयो, डिभाइड भयो, डिभाइड भयो। यो इपिबेसल यहाँ तलतिर छ नि हाइपोबेसल सेल भयो, ठिक छ। यो हाइपोबेसल सेलले रुटहरू बनाउन लाग्ला, माथिको लिफ स्टिम बनाउन लाग्ला। भनेपछि पहिला यो त कहाँ छ? आर्किगोनियमभित्र स्पोरोफाइट बन्या हो, प्रोथ्यालसको कुरा हो नि त। अब प्रोथ्यालसभित्र भइरहेको कुरा हो। हो, पहिलाचोटि के छ, भर्खर जन्मिँदाखेरि चाहिँ आफूमा सबै चिज छ र रुट स्टेम सबै भएको आफूमा सबै जिन्दगीमा सबै ठुलो भएको हो होइन नि
छैन।
No sir.
त। हो, त्यो पछि यङ स्पोरोफाइट छ नि, यहाँ हेर है कुरा बुझ्छ झुकिन्छ हो। यो त स्पोरोफाइट हो, यङ खालको भर्खरैको यङ स्पोरोफाइट छ नि, हो young sporophyte is dependent on the gametophyte हो। केही हदसम्म न्युट्रिसनको लागि डिपेन्ड गर्नुपर्छ, किन प्रोथ्यालसमै उम्रिया हो नि त त्यो त, आर्किगोनिया त प्रोथ्यालसमै छ नि त। भनेपछि यङ खालको स्पोरोफाइट हेर, मैले यहाँ अरू भनेर स्पोरोफाइट भनिरहेको छु, be aware of this word. Young खालको स्पोरोफाइट चाहिँ केही हदसम्म केही समयसम्म डिपेन्डेन्ट हुन्छ के, केही हदसम्म, केही एकदम भर्खरै केही छोटो समयको लागि न्युट्रिसनको लागि जब ऊ म्याच्योर हुन्छ त्यसपछि त डिपेन्डेन्ट हुँदैन, सिधै नयाँ प्लान्ट बनिसक्छ। ओके, त्यसपछि नयाँ प्लान्ट बन्यो, होल स्पोरोफाइट बन्यो। पहिला चाहिँ डिपेन्डेन्ट हुन्छ के दिनसम्म, किन आफूसँग फुल्ली केही हुँदैन। पछि गएर चाहिँ के हुन्छ, that is whole plant बन्छ र म्याच्योर स्पोरोफाइट बन्यो अनि लाइफ साइकल यसरी सकिन्छ हो। अब त्यही कुरालाई हामी नोटको फर्ममा तिमीले पाउँदाखेरि यस्तो लेखेर पाउँछौ। उग्यामस भयो, केमोट्याक्टिक वाटर छ, मेलिक एसिड र सम पोटासियम चाहियो अट्र्याक्ट गर्न। अनि जाइगोटमा इपिबेसल र हाइपोबेसल सेल, यङ स्पोरोफाइट के रहेछ, प्रोथ्यालसमै जन्म्या हो नि त बिचार हो। के हदसम्म प्रोथ्यालसमा डिपेन्ड छ ग्यामेटोफाइटमा, केही समयपछि लेटर भएपछि यो इन्डिपेन्डेन्ट हुन्छ र नयाँ ड्राइप्टरिस नयाँ फन बनाउँछ। होल फिगरलाई, होल हाम्रो दुई दिनको पढाइलाई एज अ समराइज हेर्दा एकचोटि पिक्चरमा सर र एक मिनट लगाएर हेर्दा तिमीहरूले, अनि त्यसपछि हामी अरू कुरा पढ्छौँ। जान्यो नि फनको लाइफ साइकल यति जाने क्वेसन चाहिँ बाहिर जाँदैन है।
सर।
मैले भनेको कुराहरू क्लियरली बुझाउनु पर्यो।
सर,
नोट त एक दिनमा पाइहाल्छु। हजुर भन्नु त भन।
हजुरले के त्यो सोरस के एबेक्जियल सर्फेस अनि बिलो हुन्छ भन्नुभएको थियो नि, अनि यहाँ मोड्युलमा त एडेक्जियल सर्फेस भेन्ट्रल भने अनि क्वेसनहरूमा नि त्यही नै छ कि कति झुक्यो त्यही भएर।
हो मैले यस्तो भने त्यही झुकिन्छ भनेर नि मैले कुरा गरेको थिएँ नानु। जब पात हुन्छ नि नानु, पात बनिसकेपछि, किन त बाइपिनेटली कम्पाउन्ड पात छ, पात फुल पात भइसकेपछि मैले पहिलाको सर्सिनेट ट्याक्सिस भएको भने होइन, पात भइसकेपछि पातमा र हाम्रोमा चाहिँ भेन्ट्रल र डोर्सल भन्ने फरक हो। राइजोममा पनि भेन्ट्रल र डोर्सल भन्ने फरक हुन्छ पातको हिसाबमा। पातमा नेभर गेट कन्फ्युजन। पात भनेको मैले के भनेको थिएँ, डाइकटको डोर्सी भेन्ट्रल लिफ जस्तो हुन्छ फनको पात भनेको थिएँ। डोर्सी भेन्ट्रल लिफमा हुन त एनाटोमीको औषधिले पढाएको छ, पढायो होला। That is यो हो पातमा भनेको छ भने तिम्रो यस्तो हुन्छ नि त, पातमा हेऱ्यो भने त तिम्रो डोर्सी भेन्ट्रल सर्फेस जस्तो मान्यो भने त माथि सर्फेस पात त यसरी जान्छ।
पढाउ।
पहिला यहाँ हेर त, ल हेर देखिरहेको छ मलाई, नचिन्न सक्छौ है तिमीहरू।
हजुर देखेको छु।
यहाँ हेर, के अरे यो पात हो नि, हो यो पात यस्तो गइरहेको छ।
हजुर।
पहिला यस्तो हुन्छ क्या, पात भने पहिला बड हुन्छ नि त, पहिला बड हुन्छ, पछि चाहिँ यसरी जान्छ नि त। यस्तो यो फ्लोरलको के अरे पातहरूको चाहिँ म्याचुरेसन हुँदाखेरि यस्तो पहिला यस्तो हुन्छ, पछि यस्तो हुन्छ। जब फुल पात बन्छ नि त्यो डोर्सल र भेन्ट्रल सर्फेस चाहिँ फरक पर्न जान्छ। यो घामतिर परेको सर्फेस के हुन्छ, भेन्ट्रल बन्न जान्छ के।
भेन्ट्रल।
अघि पछि त्यस्तो होइन, राइजोममा त्यस्तो होइन, प्रोथ्यालसमा त्यस्तो होइन। तिनीहरू भनेको जमिनमा भन्दाखेरि जमिनतिर भेन्ट्रल, माथितिर डोर्सल हो। तर पातमा भनिरहेको छु डोर्सी भेन्ट्रल जस्तो लिफमा के हुन्छ, माथितिरको भाग चाहिँ के हो, भेन्ट्रल हो। भेन्ट्रल माथितिरको भाग भेन्ट्रल, अर्को नाम के हो यो एडाक्सियल।
भेन्ट्रल हुन्छ।
अर्को नाम त एडाक्सियल हो नि, माथि भने, माथि भने एडाक्सियल, बीबाट बिलो, बिलो भने एबाक्सियल, माथि भने एडाक्सियल।
एडेक्सियल। हजुर।
भने माथिल्लो सर्फेस भने भेन्ट्रल हो पातमा, तल्लो सर्फेस भने डोर्सल हो पातमा। त्यही भएर के जान्नु पर्यो, that is तल्लो सर्फेसमा पाइन्छ भने चाहिँ मैले तल्लो सर्फेस भने पातमा हेऱ्यो भने के हुन्छ, डोर्सल सर्फेस हो त नि तल्लो भने त हो, डोर्सल त एबाक्सियल।
हजुर। एभेक्सियल डोर्स।
यस्तो भनेको नानु,
ए हस्, बुझेँ सर।
जाने कि जानेन? नझुकिनु, पातमा उल्टो हुन्छ, हाम्रो सोचाइभन्दा पातमा उल्टो, अन्त होइन। पातमा चाहिँ डोर्सी भेन्ट्रल जस्तो लिप भयो भने ठ्याक्कै सोचाइ अपोजिट हुन्छ, त्यो डेभलपमेन्ट हुँदा त्यस्तो भएको हुन्छ। Don't get confuse, कहाँ के लेख्यो भन्दा पनि that is a fact, मैले जे भने त्यो चाहिँ फ्याक्ट हो, त्यसरी जान्नुपर्छ।
हस् sir, thank you.
Okay ल ल चित्र सर हेरौँ, सर यही त चित्र हेरिसक्यो होला होइन?
Yes sir.
ल यही त फन सिद्धियो। अब हामीले के गर्छ, इकोनोमिक इम्पोर्टेन्स खास त्यस्तो टेरिडोफाइटाको मैले त्यस्तो धेरै इकोनोमिक इम्पोर्टेन्स देख्दैन, त्यही पनि अब सबभन्दा मेन इम्पोर्टेन्स भनेर खाने हो, फुड भ्यालु। हामीले लिप्सहरू खान्छ नि, पहिलाको सर्सिनेट लिप्स छ नि त, घुम्री परे पछि त्यस्तो त्यो फ्ल्याट भइसकेपछि डोर्सी भेन्ट्रली भएपछि त खाँदैनौँ कि त्यो छिप्पिएको हुन्छ। मैले यो सर्सिनेट लिप्सहरू चाहिँ खाइन्छ भनेको थिएँ नि ड्राइफ्लोरिसको फनको, अस्ति नै भास्कुलर बन्डलको पनि एम्फिक्राइबलमा फनको लिपलाई कराईमा फ्राई गरेर खाने भनेर सिकाएको थिएँ, सम्झेछौ भने होइन। फुड भ्यालु यो खाइन्छ। अनि गार्डनमा सजाउनु मजा रमाइलो लाग्छ है। हामीले सानोमा स्कुल जाँदाखेरि यस्तो गर्थ्यो क्या, फनको पछाडितिरको जो भागमा सेतो कलर आएर आउँछ नि होइन, त्यो धुलो टाइपको कलर जस्तो दिन्थ्यो, सेतो समथिङ सेतो सेतो हुन्थ्यो, त्यस्तो चाहिँ स्केल जस्तो, स्केल हुन्छ ऱ्यामेन्टाको धुलो जस्तो पाइने के हो, त्यस्तो चाहिँ हामी हातमा लगाउँथ्यौँ नि, छाप बस्थ्यो के।
Yes sir.
अनि स्कुलमा चाहिँ ट्याटु जस्तो छाप लगाएर स्कुल जाने हुन्थ्यो, कसैले मेटाउँदैन झगडा पर्थ्यो।
ट्याटु जस्तै।
त्यसो मलाई मजा लाग्थ्यो सानोमा चाहिँ त्यस्तो गरिन्थ्यो। त्यस्तो मतलब घरमा चाहिँ त्यो सजावटको रूपमा अर्नामेन्टलको प्लान्ट्सको रूपमा युज गर्न सकिन्छ होइन। कुनै कुनै चाहिँ अब ल्याक्जेटिभ्सको एडियान्टमको लिफहरू ल्याक्जेटिभ्स मतलब दिशालाई पातलो गराउने औषधि हो। ल्याक्जेटिभ भने कन्स्टिपेसन हुँदाखेरि युज गर्न सकिन्छ, त्यो हुनसक्छ होइन। अब राइजोम चाहिँ डायोप्टेरिसको राइजोमहरूबाट चाहिँ फिलिसिनिक एसिड भन्छ, त्यो निकाल्न सकिन्छ भन्छ। त्यस्तो कमन फेमस कुरा चाहिँ होइन। जो चाहिँ एन्टी हेलमिन्थिक भनेको चाहिँ हेलमिन्थहरू हुन्छ नि, ओम्सहरू, त्यस्तोलाई मार्न प्रयोग गर्छ भन्छ। अब यिनीहरूलाई रुख बिरुवा जस्ता हुन्, सानो सानो प्लान्ट्सहरू हुन्। अब सोइलमा चाहिँ रोप्यो भने चाहिँ अब के गर्छ, सोइल कन्जर्भेसन गराउँछ मजाले, किन सोइलमा चाहिँ अब त्यो तैँ रहिरहेको छ भने सोइलले चाहिँ इरोजनहरूबाट रोक्न सक्छ होइन। त्यस्तो चाहिँ हो हाई हिल्ली एरियातिर चाहिँ। यही नै हो यिनीहरूको इकोनोमिक इम्पोर्टेन्स चाहिँ। अर्नामेन्टल भ्यालु हुन्छ, ड्राइप्टरिज फन्ड कति राम्रो देखिन्छ होइन। त्यसपछि युज गर्ने त हो नि, मेडिसन भ्यालु भयो, अर्नामेन्टल भ्यालु भयो, फुड भ्यालु भयो होइन, कन्जर्भेसन सोइलको। क्वेसन गर त, Pteridophytes differ from bryophytes in processing के हो? पोजेसिङ
Vascular tissue.
Vascular tissue.
VS.
के हुन्छ एक्चुअली यो pteridophytes differ from the bryophytes in having के हुन्छ, that is के हो, अल्टरनेसन जेनेरेसन त दुईटैमा हुन्छ, मतलब भएन, स्पोर दुइटैमा हो, अर्को हुने दुइटै हो। टेरिडोफाइटमा के हुन्छ, भास्कुलर टिस्यु हुन्छ है। ल नेक्स्ट क्वेसन हेर त,
Monoecious.
Both A and B.
Both A and B.
Both A and B.
Monoecious.
हो ल हस्।
Homothallic and monoecious.
ल फर्न ग्यामेटोफाइटिस के हुन्छ, होमोथ्यालिक पनि हो, मोनोसियस पनि हो, एउटै थ्यालस हो नि त,
एउटै थ्यालसमा दुईटा उ आउने भन्नु
हो, होमोथ्यालिक पनि हो, that is monoecious, both A and के हो, बी भयो, बोथ ए एन्ड बी हो नि त। Next question.
Annulus.
Annulus.
ल in fern opening mechanism sporangium effectively operated by भनेको छ। अपरेटेड गर्ने को हो?
एनुलस।
तर ओपन हुने के हो?
स्टोमियम।
ओपन हुने चाहिँ स्टोमियम हो, तर इफेक्टली अपरेसन गर्ने त्यो त एनुलस हो नि त। त्यो एनुलसले चाहिँ कन्ट्र्याक्सन भएर उसले चाहिँ फोडिदिया हुन्छ नि त स्टोमियम। स्पोरहरू बाहिर जाने कहाँबाट हो? थ्रो कहाँ हो? थ्रो भन्यो भने
स्टोमियम।
थ्रो भन्यो भने त स्टोमियम भयो। ल next is jacket of the fern antheridium is composed of how many cells?
3 cells.
3 cells.
के के हो? के के हो?
एउटा क्याप,
दुईटा क्याप सर र एउटा
दुईटा रिङ।
दुईटा क्याप,
दुईटा रिङ, एउटा क्याप।
दुईटा क्याप एउटा हो, दुईटा रिङ हो बाबु। क्याप चाहिँ एउटा, दुईटा रिङ हो। ल ल टेरिडोफाइटा सिद्धो है। अब हामी जिम्नोस्पर्म पढ्छौँ।
एउटा क्याप र दुईटा रिङ सर।
एउटा क्याप दुईटा रिङ बाबु। अब त केटो मान्छे हो नि त बाबु, क्याप धेरै लाउन कहाँ मिल्छ? एउटा केटोले त एउटै क्याप लाउनु पर्यो नि। रिङ चाहिँ तिम्रो हातमा अगाडि एउटा हातमा यो एउटा फिङ्गरमा पनि रिङ लाऊ, अर्को फिङ्गरमा रिङ लाऊ, मान्छेलाई पिट्दै हिँड, के छ गाह्रो? रिङ त लाउन पाइयो नि त, तर क्याप चाहिँ एउटै लाउने नि। हातको औँला धेरै छ, रिङ धेरै लाउन पाइयो। दुईटा रिङ भन, एउटा क्याप भन, जसरी सम्झु तिनवटा सेल भइहाल्यो। ल एकछिन वेट गर है, म अर्को स्लाइड निकाल्छु। Next topic is gymnosperms. त फेनेरोगेम्सतिर लाग्यो हामी। एन्जियोस्पर्म त तिमीहरूले सबले पढिसकेको छ। एन्जियोस्पर्म चाहिँ कसले अघि एउटा क्वेसन सोधेको थियो फर्न is भन्ने। अब फर्न प्रायः जसो त्यो पेरिनियलै देखिन्छ है, त्यस्तो एनुअल भन्ने अब हुन त उसका स्पेसिस अनुसार फरक पर्छ, नर्मली क्वेसन आएपछि पेरिनियल भन्न सक्छौ। अब यहाँ पढ्ने क्वेसनमा के छ, सरी क्वेसन भन्दा च्याप्टरमा के छ, जिम्नोस्पर्म भन्ने छ। टेरिडोफाइट सबले बुझ्यो होइन? टेरिडोफाइटको क्वेसन गर्न सक्छौ?
हजुर सर।
ल ठिक छ, मिस्टेक नगर्नु है, मैले त्यसो राम्रो ढिलो पढाइदिएको छु सबैलाई। कमन फर्न चाहिँ भन्न सक्छौ सुमित महरा भाइ, पेरिनियल भन्न सक्छौ। अब जिम्नोस्पर्ममा त झन् सबै पेरिनियल हो, जिम्नोस्पर्म त एनुअल भन्ने कोही नै हुँदैन। अब हामीले यहाँ पढ्न लागेको टपिक भनेको फेनोरेगेम्सभित्र हो, फ्लावरिङ प्लान्ट्सहरूभित्र। फ्लावरिङ प्लान्ट्समा एन्जियोस्पर्म र जिम्नोस्पर्म हो। एन्जियोस्पर्ममा ट्रु फ्लावर हुने हो। अस्ति नै मैले लेखाएको थिएँ यो डाइभर्सिटी पढाउँदाखेरि, साँच्चैकै ट्रु फ्लावर हुने त एन्जियोस्पर्ममा हो, तर फ्लावरको फर्ममा कोन्सहरू हुन्छ। फ्लावरको ठाउँमा चाहिँ फ्लावर जस्तै रिप्रेजेन्ट गर्ने कोन्सहरू भन्छौँ, त्यस्तो हुने चाहिँ के हो एक्चुअल जिम्नोस्पर्ममा हो है। जिम्नोस्पर्ममा डोमिनेन्ट ट्री के हो? स्पोरोफाइट हो। Dominant sporophyte, main plant body त स्पोरोफाइट हो नि त, यिनीहरू त 2n number chromosome भएका हो। यहाँ त बरु के हुन्छ अब ग्यामेटोफाइट यिनीहरूमा डिपेन्ड हुन्छ। ग्यामेटोफाइट चाहिँ स्पोरोफाइटमा डिपेन्ड हुने बेला आयो। हेर त एल्गीबाट सुरु भएको जिन्दगी कस्तो भएको छ। एल्गीमा के थियो? एल्गीमा पुरै ग्यामेटोफाइट थियो। पछि गएर ब्रायोफाइटमा के भयो? ब्रायोफाइटमा चाहिँ स्पोरोफाइट भन्ने कुरा ग्यामेटोफाइटमा डिपेन्ड भयो। टेरिडोफाइटमा आएर के भयो? इन्डिपेन्डेन्ट भयो। जिम्नोस्पर्ममा एन्जियोस्पर्ममा आएर के भयो? यो उल्टो ग्यामेटोफाइट चाहिँ स्पोरोफाइटमा डिपेन्डेन्ट हुने दिन आयो। हेर प्रोग्रेसिभ स्पोरोफाइट भइरहेछ नि। अस्ति नैको च्याप्टर सम्झिन्छौ, मैले एउटा चित्र बनाएर यो हाफ डायगोनलले हाफ डिभाइड गरेर केमा के हुन्छ भन्दै भन्दै आएको थियो नि त। हो, अब जिम्नोस्पर्ममा एन्जियोस्पर्ममा आउँदाखेरि मेन बडी चाहिँ स्पोरोफाइट बडी हो। ग्यामेटोफाइट चाहिँ यहाँ एकदमै कम हुने र डिपेन्ड हुने स्पोरोफाइटमा हुन्छ। अब यहाँ जिम्नोस्पर्महरू प्रायः जसो न्याकेड थियोफ्रास्टसले टर्म दिया हो। यो चाहिँ जिम्नो भनेको न्याकेड भने हो, न्याकेड सिड भने हो। जिम्नोको मिनिङ चाहिँ होइन, जिम्नोको मिनिङ चाहिँ न्याकेड सिड भन्न खोज्या हो जिम्नोको मिनिङ। अब त्यसमा थियोफ्रास्टस भन्ने हाम्रो वैज्ञानिक थिए, तिनले दिया हुन् जिम्नोस्पर्म टर्म चाहिँ। यिनीहरू भने यस्तो प्लान्ट्स हो, ठुल्ठुलो प्लान्ट्स हो, वुडी प्लान्ट्स हो यिनीहरू, न्याकेड सिड भएको हो। यहाँ चाहिँ फ्रुट हुँदैन, फ्रुट हुँदैन किन यसमा ओभरी चाहिँ हुँदैन, ओभ्युल मात्रै हुन्छ, फ्रुट हुँदैन है। ओभरीबाट आएपछि फ्रुट हुने हो, ओभरी हुँदैन, यहाँ ओभ्युल हुन्छ, सिड हुन्छ, तर न्याकेड हुन्छ सिड चाहिँ। भास्कुलर प्लान्ट्स is obvious. पहिलोचोटि सिड बियरिङ प्लान्ट्स को हो? जिम्नोस्पर्म हो। अब हामी जनरल क्यारेक्टर पढ्दैछौँ है। फर्स्टमा सिड बियरिङ प्लान्ट्सहरू के हो? That is gymnosperms हो। यहाँ फ्रुट्स बन्दैन due to lack of ovary. Plant body चाहिँ मेनली स्पोरोफाइट हो, त्यो चाहिँ रुट, स्टिम, लिभ्समा के हुन्छ? डिफ्रेन्सिएट भएको हुन्छ है। प्लान्ट बडी चाहिँ मेनली तिम्रो स्पोरोफाइट हो, अनि यिनीहरू के हुन्छ? रुट, स्टिम, लिभ्समा डिफ्रेन्सिएट भएको हुन्छ। प्लान्ट्सहरू पेरिनियल हो, एनुअल हुँदैन है। जिम्नोस्पर्म्सहरू चाहिँ एनुअल भन्ने छैन, यिनीहरू एभरग्रिन ट्री हुन्छ प्रायः जसो एभरग्रिन, प्रायः जसो यिनीहरू के हुन्छ? एभरग्रिन खालको चाहिँ ट्रिजहरू हो। अब कुनै कुनै क्लाइम्बर पनि हुन्छ, अब जस्तै जेनिटम भन्ने छ, त्यो क्लाइम्बर पनि हुनसक्छ जेनिटमहरू है। एनाटोमीमा तिमीले जेनिटमको नाम सुने होला, यसमा पनि फेरि सुन्छौ। कतिपय कुराहरू रिपिट भइरहेको हुन्छ है च्याप्टर टु च्याप्टर, कि होल बोटनी पढ्दा धेरै कुराहरू कम्बाइन गर्न मिल्छ के, त्यसो सजिलो पनि हुन्छ। तिमीहरूलाई म सम्झाइदिन्छु पनि कहाँको कहाँ कुरा लिङ्क राख्ने, त्यसले गर्दा तिमीलाई पनि सजिलो हुन्छ पढ्दाखेरि, गजमजा हुँदैन कि, एउटा सिक्वेन्समा आउँछ। अब यिनीहरू त के हो? जेरोफाइट्सहरू प्रायः जसो के छ? जेरोफाइट्स के सरी जिम्नोस्पर्महरू प्रायः जसो जेरोफाइटिक हो। अब इकोलोजी पढाउने मान्छे को तिमीहरूलाई चिन्छौ?
द्रोण सर। द्रोण सर।
ए, को हो यो द्रोण सर भन्ने? छ रे एउटा मार्केटमा?
अहिले भर्खर बोलिरहेको सर।
इजिप्टमा बस्ने सर।
चस्मा लाउनु सर, इजिप्टमा बस्ने सर।
ह्यान्डसम सर हो सर, ह्यान्डसम इन्टु 100।
अँ त्यही बाँकी छ भाइ, ल त्यस्तो नगर न। हो त्यहाँ मैले एकछिन जमानामा सिकाएको थिएँ नि, तिमीलाई थाहा छ कि छैन? मैले जमानामा यो कुरा सिकाएको सम्झाएको छौ। That is यो हाम्रो यो के अरे इकोलोजीमा चाहिँ जेरोफाइट्सहरू पढाउँदाखेरि त्यहाँ चाहिँ सनकन स्टोमाटा हुन्छ। सनकन भन्ने मैले तिनवटा कुरा गरेको थिएँ, आँखा सनकन भित्र जान्छ डिहाइड्रेसनमा होइन, अब त्यो सन्काउने गार्ड सेलले थिचोमिचो पारेको जेरोफाइट्सको एउटा क्यारेक्टर भनेको थिएँ। तर धेरै क्वेसन आयो भने एउटा best answer would be thick cuticle भनेको थिएँ जेरोफाइट्समा।
जेरोफाइट्समा थिक क्युटिकल हुन्छ to reduce the transpiration loss भन्ने कुरा। यहाँ चाहिँ के हुन्छ, जेरोफाइटिक नेचरको प्रायः जसो वुड्डी क्लाइम्ब के अरे वुड्डी प्लान्ट्सहरू हो, तर कुनै कुनै प्लान्ट्सहरू श्रब्स पनि हुनसक्छ, सानो सानो पनि हुन्छ है। इफेड्राहरू हेऱ्यो भने अनि तिम्रो वेलेसियाहरू हेऱ्यो भने अलिक साना साना प्लान्ट्स पनि हुन सक्छन्, तर क्लाइम्बर हुन्छ। जेनिटम हेऱ्यो भने जेनिटम के हदसम्म यसलाई क्लाइम्बर पनि भन्न मिल्छ होइन, वुड्डी क्लाइम्बर खालको हुनसक्छ। तर हामीले पढ्ने भनेको पाइनस र साइकस हो, बोथ are woody plants हुन्छ है। लिभ्सहरू यहाँ के हुन्छ थाहा छ? लिभ्सहरू चाहिँ के हुन्छ, दुई प्रकारको डाइमर्फिक लिभ्स हुन्छ यहाँ। अब लिभ्सहरू हेऱ्यो भने के हुन्छ, डाइमर्फिक हो, दुई प्रकारको भयो। एउटा फोलिएज लिफ हुन्छ जहाँ फोटोसिन्थेसिस गर्ने हो, एउटा फोलिएज लिफ हुन्छ फोटोसिन्थेसिस गर्ने, एउटा हुन्छ foliage leaf photosynthesis foliage main, अर्को हुन्छ स्केली लिभ्स हुन्छ। त्यो स्केली लिभ्स के हो एक्चुअली तिम्रो प्रोटेक्सन गर्ने स्केली लिभ्स हुन्छ। र अरू लिफ जस्तो होइन, यहाँ लिफहरू चाहिँ के हुन्छ अलिकति मोडिफाइड भएको हुन्छ, जेरोफाइटिक हो नि त, तिनीहरूमा ल्याटरल भेन हुँदैन, दिमागमा राख्नु। यिनीहरूको लिफमा ल्याटरल भेन हुँदैन, मेन भेन हुन सक्छ तर ल्याटरल भेन चाहिँ हुँदैन। मेन भेनबाट आउने हुन्छ ल्याटरल भेनहरू हो, त्यस्तो चाहिँ हुँदैन यहाँ। Do not have a lateral vein, okay, in the leaves of the gymnosperm. अब प्रायः जसो सुन, लिभिङ फोसिलको मिनिङ त अस्ति नै भनेको थिएँ मैले। अब यिनीहरू चाहिँ एकदमै जमानादेखि आएको प्रिमिटिभ क्यारेक्टरहरू स्टिल अहिले पनि पाइने होइन, ए मेसोजोइक इरादेखि अहिलेसम्म चाहिँ भइरहेका तिनीहरूलाई भने हामीले चाहिँ लिभिङ फोसिल भनेर। जस्तै लिभिङ फोसिलहरूमा हेऱ्यो भने कमनली यस्तो भनिन्छ, जिङ्गो भन्ने छ है, जिङ्गो लिभिङ फोसिल सुनेको छ, पछि यसको चित्रसहित आउँछ तिमीलाई। जिङ्गो भन्ने चाहिँ लिभिङ फोसिल हो। यसलाई हामी मेडेन हेड ट्री पनि भन्छ है, मेडेन हेड ट्री पनि भनिन्छ यसलाई चाहिँ, मेडेन हेड ट्री है। यो भनेको के हो, जिङ्गो हो। जिङ्गो भनेको चाहिँ मेडेन हेड ट्री पनि भनिन्छ यसलाई चाहिँ, जिङ्गोलाई। यो अहिले चाहिँ लिभिङ फोसिल हो भन्ने मात्रै जान, पछि यसको काम आउँछ एकचोटि। अनि साइकस हो, मेटासिक्वा भन्ने हुन्छ, मेटासिक्वा। यिनीहरूलाई हामी के भन्छौँ, लिभिङ फोसिलहरू भन्छ है। पुरानो जमानादेखि अहिलेसम्म आछ, पुरानो जमानादेखि अहिलेसम्म आयो, क्यारेक्टर प्रिमिटिभ खालका छन्, पुराना क्यारेक्टर लिएर आइरहेछ, यस्तो लिभिङ फोसिल भने हो। ओके, ल हेर अब के हुन्छ एक्चुअली टलेस्ट जिम्नोस्पर्मको नाम के होला भन्न सक्छौ?
सेक्वोया।
हो, टलेस्ट जिम्नोस्पर्म देखाइरहेको चित्रमा यो के हो, यो के हो टलेस्ट जिम्नोस्पर्म, यसको नाम के हो, सेक्वा हो है। यसको नाम के हो, टलेस्ट जिम्नोस्पर्मको नाम के हो भन्नु त सेक्वा हो है। ल यसलाई सेक्वा जाइगेन्टिमम पनि भन्छ अथवा कसैले सेम्परिभेरेन्स पनि भन्छ है। यसको नाम के हो एक्चुअली सेक्वा हो है। यो सबैले जानेको कुरा हो। सेक्वा जाइगेन्टिनम पनि भन्ने हुन्छ, सेक्वा जाइगेन्टिनम पनि भन्छ, अथवा तिम्रो चाहिँ नि that is अर्को नाम चाहिँ हामी सेक्वा सुपर अथवा तिम्रो चाहिँ यो सेम्परभिरेन्स पनि भन्छ। सेम्परभिरेन्स भन अथवा जाइगेन्टिमम भन, नाम चाहिँ अब अगाडिको जुन सेक्वा आयो त्यो जानेसम्म काम लाग्छ। यो सबभन्दा टलेस्ट जिम्नोस्पर्म हो। हेर न, यत्रो टलेस्टबाट यति ठुलो छ यार, एउटा एउटा यति सानो पनि हुन्छ फेरि है। यसको नाम के हो थाहा छ? सबभन्दा सानोको नाम चाहिँ भन्न सक्छ कसैले? जामिया हो है, जामिया
Jamia.
Jamia.
Jamia. Jamia.
हो। जामिया के हुन्छ? जामिया छमिया होइन है। जामिया के हुन्छ एक्चुअली तिम्रो that is यो स्मलेस्ट जिम्नोस्पर्म हो। टलेस्टमा हेऱ्यो भने तिम्रो यस्तो हुन्छ, टलेस्टमा हेऱ्यो भने तिम्रो सेक्वा सेम्परभिरेन्स अथवा सेक्वा जाइगेन्टियम भन्ने हुन्छ, अथवा तिम्रो चाहिँ स्मलेस्टहरू भनेको जामिया हुन्छ है। ल ल सुन अर्को कुरा, वास्तवमा के छ भन्दाखेरि जिम्नोस्पर्ममा हेऱ्यो भने जिम्नोस्पर्मले अलिकति क्यारेक्टर चाहिँ दुवै देखाउँछ जस्तो देखिन्छ कि, दुविधात्मक क्यारेक्टर हुन्छ नि। केही क्यारेक्टर चाहिँ टेरिडोफाइट जस्तो देखाउँछ, प्रिमिटिभ क्यारेक्टर ल्याउँछ है, लिभिङ फोसिलवाला क्यारेक्टर, पुरानोवाला क्यारेक्टर। केही चाहिँ एडभान्स क्यारेक्टर देखाउँछ तिम्रो एन्जियोस्पर्म जस्तो। जस्तै टेरिडोफाइटको जस्तो सिलेटेड हुन्छ नि मेल ग्यामेट, सबैमा होइन फेरि कुनै कुनैमा जिम्नोस्पर्ममा मेल ग्यामेटहरू सिलिएटेड हुनसक्छ, साइकसमा हो भने सिलिया हुन नि सक्छ। हो, सिलिएटेड मेल ग्यामेट हो, त्यो सिलिया हुने त कहाँ हो? टेरिडोफाइटतिर, त्यसको पनि देखायो। अब एन्जियोस्पर्ममा जस्तो ग्यामेटोफाइट हुन्छ नि, ग्यामेटोफाइट चाहिँ स्पोरोफाइटमा डिपेन्ड हुने प्यारासाइटिक ग्यामेटोफाइट, त्यो फेरि यसमा पनि देखिन्छ जिम्नोस्पर्ममा। माथिको हायर क्यारेक्टर पनि छ, तलको चाहिँ अलिकति सिलिया हुने लोवर क्यारेक्टर पनि छ, बिचको जस्तो मानिन्छ क्या यिनीहरूलाई जिम्नोस्पर्महरूलाई है। किन यहाँ त मैले भनेको थिएँ जिम्नोस्पर्म एन्जियोस्पर्म भनेर स्पोरोफाइटिक प्लान्ट हो, मेन प्लान्ट। त्यहाँ चाहिँ यो ग्यामेटोफाइट चाहिँ डिपेन्ड हुन्छ स्पोरोफाइटमा। हामीले सुरुदेखि एलजीदेखि पढ्दै आएको ठ्याक्कै अल्टरनेट भइरहेछ कि उल्टो हुन गएको छ पछि गएर बिस्तारै बढ्दै जाँदा स्पोरोफाइट मेन डोमिनेन्ट हुँदै गएको हो नि त, त्यस्तो भनेको हो हामीले। यो कहिलेकाहीँ जिङ्गो भन्ने लिभिङ फोसिल यस्तो आइराखेको हुन्छ है। ल, स्टिम्सहरू कस्तो हुन्छ त? हामीले ओभरअल जनरल क्यारेक्टरमा हेऱ्यो भने स्टिमहरू के हुन्छ? ब्रान्च हुनसक्छ, इरेक्ट हुनसक्छ। Stems are branch and erect. कहाँ थाहा छ तिमीलाई? ब्रान्च हुने इरेक्ट हुने कहाँ हो स्टिम्सहरू थाहा छ तिमीलाई? भन्न सक्छ कसैले?
Pinus.
स्टिम्सहरू ब्रान्च र इरेक्ट हुन्छ कहाँ? पाइनसमा हो, पाइनसमा ब्रान्च र इरेक्ट हुन्छ। तर अनब्रान्च हुने, सुरिलो अनब्रान्च स्टिम हुने कहाँ हो? अनब्रान्च स्टिम Cycas हो।
Cycas. Cycas.
साइकसको स्टिम्सहरू अनब्रान्च्ड हो है। साइकसको के हुन्छ? अनब्रान्च स्टिम हुन्छ। डिटेलै पढ्छु न तिनीहरूले, जनरल क्यारेक्टर हो। Root maybe taproot system normal, maybe symbiotic हो। सिम्बायोटिक त के हुन्छ? ब्लू ग्रिन एल्गीसँग कोरोलोइड्स, कोरोलोइड रुट्स कहाँ? कोरोलोइड रुट्स कहाँ हो?
Cycas.
साइकसमा हो।
Cycas.
म साइकसमा पढाउँदा यस्तो स्पेसल पढाउँछु।
Mycorrhizal
कोरोलोइड रुट्स चाहिँ के हो? सिम्बायोटिक रुट्स कहाँ? साइकसमा। अनि अर्को माइकोराइजा कहाँ हो?
root.
हो,
Pinus.
Pinus.
Mycorrhiza कहाँ हो? पाइनसमा। पाइनसमा माइकोराइजा। अनि यो पनि पाइनसमा माइकोराइजा फङ्गससँग हो नि त यो। पाइनसको चाहिँ फन्जाइसँग, ब्लू ग्रिन एल्गीसँग कोरोलोइड रुट्स हो। एनाबिना नस्टकसँग चाहिँ कोरोलोइड रुट्स हो। अनि यो माइकोराइजा चाहिँ पाइनसमा भयो। दुवैमा हेल्प गर्ने भनेको के हो? तिम्रो नाइट्रोजन फिक्सेसनहरूमा हेल्प गर्छ। प्रायः जसो माथि कोरोलोइड रुट्सको काम चाहिँ नाइट्रोजन फिक्सेसन हो। तर माइकोराइजा त मैले एप्लिकेसन अफ बोटनीमा पढाएको छु, त्यहाँ चाहिँ हेल्प्स इन the यो इक्टोमाइकोराइजा हुन्छ पाइनसमा।
Phosphate.
इक्टोमाइकोराइजाले मोइस्चरहरू यिनीहरू रिटर्न गर्ने हेल्प गर्छ। अनि तिम्रो नाइट्रोजन, पोटासियम, फस्फरस सबै एब्जर्प्सनमा पनि हेल्प गर्छ भनेर पढाएको थिएँ। झुकेसी कुराहरू हेरिहाल्नु है, तिमीहरूको हात हातमा भिडियो छँदैछ, टेन्सन के छ र। यो दुई किसिमको रुट पाइयो, एउटा नर्मल ट्यापरुट सिस्टम हुन्छ, एउटा चाहिँ symbiotic coralloid roots of Cycas भिजिएले गर्दा बनाएको हो, फन्जाइले चाहिँ माइक्रोराइजा बनायो। हेर यहाँ भास्कुलर प्लान्ट्स हो, जाइलममा भेसल हुँदैन, जाइलममा भेसल हुँदैन। यहाँ जाइलमको भेसल नहुने छ नि, जाइलमको भेसल हुँदैन। फोइलमको के हुँदैन थाहा छ?
Companion.
Xylem is without vessel हो, phloem is without
Companion cell.
companion cell.
Sieve tube.
ल यार, कम्पेनियन सेल सिभ ट्युब हुँदैन है, कम्पेनियन सेल र सिभ ट्युब हुँदैन। इन्स्टेड अफ कम्पेनियन सेल कुन सेल प्रेजेन्ट हुन्छ जिम्नोस्पर्ममा?
Albuminous.
हो, तिमीहरूमध्ये कसैले पढ एनाटोमी पढाएको सबै जान्नुपर्ने हो त। Instead of companion cell albuminous cells are present in the gymnosperm हो। सिभ ट्युबको ठाउँमा कुन सेल हुन्छ जिम्नोस्पर्ममा?
Sieve cell.
Sieve cell. Sieve ट्युबको ठाउँमा चाहिँ you replace instead of sieve tube sieve cells are present हो नि त। सिभ ट्युबको ठाउँमा चाहिँ के हुन्छ? सिभ सेल्सहरू प्रेजेन्ट हुने हो, that is जिम्नोस्पर्ममा। अनि यहाँ जिम्नोस्पर्म छन् नि, जिम्नोस्पर्ममा सेकेन्डरी ग्रोथ हुन्छ, एनुअल रिङ्स पनि देखिन्छ जिम्नोस्पर्ममा। They have a secondary growth, they have annual rings as well. र हेर जाइलम विथआउट भेसल त पढियो नि, भेसल नहुने भनेर, तर भेसल भएको पनि छ। भेसल भएको है, भेसल भएको vessels, vessel having vessel, having भेसल्सहरू के हो? कुन कुन जिम्नोस्पर्म भन्न सक्छ कसैले?
Gnetum. Gnetum.
हो, यस्तो यहाँ आएर म यतो देखाउँछु तिमीलाई एउटा स्लाइडमा देखाउँछु। यता आएर अर्डर अफ जिम्नोस्पर्ममा यता हेर, यो स्लाइड हेर ल। एउटा अर्डरको नाम छ जेनिटेल्स भन्ने। राम्रोसँग मेरो कुराहरू सुन्ने, त्यही कुराहरू हो। मैले तिमीलाई नेममा पढाएको, मेरो लेक्चर पढाएको छु नि, त्यहाँ मैले भनेको थिएँ फर्मुला सहित। यो जेनिटेल्स भन्ने अर्डर हो।
यो अर्डरमा हेर स्मल र श्रब्स लाइक हुन्छ यसका स्पेसिसहरू। These are the gymnosperm having vessels हो। नर्मल्ली जिम्नोस्पर्म हुने होइन, जिम्नोस्पर्म भेसल हुने होइन, सरी, नर्मल्ली जिम्नोस्पर्ममा भेसल हुने होइन, तर जेनिटेल्स भन्नेको अर्डर के रहेछ? This order is close to angiosperm. एन्जियोस्पर्मसँग close order त के रहेछ? जेनिटेल्स रहेछ। त्योमा पर्ने जेनिटम, इफेड्रा एन्ड ओलेसिया, जिउ भनेर सम्झिने, एट the rate जिउ। हेर है, जेनिटम, इफेड्रा, ओलेसिया, यिनीहरू पहिला जिम्नोस्पर्म थिए, भेसल थिएन, दुब्लो पातलो मरङ च्यासे थिए। पछि भेसल आयो, भेसल आएपछि मोटो घाटो भए, के लाग्यो शरीरमा? जिउ लाग्यो, जिउ। Gnetum, Ephedra, Wallacea, these are the gymnosperm having vessels. Question यो आए पनि जान्यौ, तर कुन अर्डर हो नजिकको एन्जियोस्पर्मसँग त्यो पनि जान्यौ। दुवै खालको question, you know that this is a question you have to know. Got my point साथीहरू? Got my point?
Sir त्यो स्लाइड देखाइदिनु न।
देखाउँछु बाबु, या त म त पछाडि फर्क्या मात्रै हो, पढाएको होइन। I will show you, don't worry. Just भनेको कुरा चाहिँ जान्नु पर्यो। यो त पढाएरै सिधा होइन नि त, सबै कुराहरू म एक्सप्लेन गर्दै जान्छु नि। अब त्यहाँ भेसलवाला के जाने? जिउ भन्ने तिमीले जान्यौ। जिउको फुल फर्म के रहेछ अरे साथीहरू?
Gnetum, Ephedra.
Gnetum, ephedra, Wallacea.
Genital ephedra and
Ephedra and Wallacea, Gnetum, Ephedra and Wallacea हो। अनि कम्पेनियन सेलको ठाउँमा एल्बुमिनस सेल हुन्छ, सिप ट्युबको ठाउँमा सिप सेल हुन्छ in case of the gymnosperm. अब हेर सेकेन्डरी ग्रोथ हुन्छ यहाँ, एनुलल रिङ्सहरू क्लियर देखिन सक्छ। भास्कुलर बन्डल हेऱ्यो भने अब ओपन हुनु पर्यो नि त, सेकेन्डरी ग्रोथ हुन त कन्जोइन कोल्याटरल पनि ओपन हुनु पर्यो। भास्कुलर बन्डल्सहरू कन्जोइन कोल्याटरल ओपन टाइप हुन्छ है, conjoint collateral open type. Dicot स्टेममा हुन्छ नि, डाइकट स्टेमको जस्तै हुन्छ क्या यसको यिनीहरूको एनाटोमी हेऱ्यो भने। जिम्नोस्पर्मको एनाटोमी डाइकटको स्टेम जस्तो देखिन्छ है। अब भास्कुलर बन्डलको बाहिरतिर के एक्स्ट्रा स्टेलर हुन्छ नि, स्टेलीभन्दा बाहिर हो, त्यहाँ लिफहरूमा हेर है, यो के हुन्छ लिफमा, यो कसको लिफमा हो मेनली के हुन्छ पाइनसको साइकसको लिफमा के हुन्छ। अन्त भनेको छैन है मैले, अन्त भनेको छैन मैले के भनिरहेको छु that is यो लिफहरूमा हेऱ्यो भने पाइनसको साइकसको लिफहरूमा के हुन्छ भास्कुलर टिस्युभन्दा बाहिरतिर के हुन्छ एक्स्ट्रा भास्कुलर के यो चाहिँ कन्डक्सनको लागि ल्याटरल कन्डक्सनको लागि के हुन्छ ट्रान्सफ्युजन सेल्सहरूको प्रेजेन्स हुन्छ, ट्रान्सफ्युजन टिस्यु यो यसकै लागि हुन्छ ल्याटरल कन्डक्सनका लागि हुन्छ। भास्कुलर बन्डलभन्दा बाहिर हुन्छ है यिनीहरू चाहिँ, भास्कुलर बन्डल्सभन्दा बाहिर हुन्छ, भास्कुलर बन्डलभन्दा बाहिर हुने that is extra के रहेछ स्टेलर ट्रान्सफ्युजन टिस्यु हुन्छ फर कन्डक्सन ल्याटरली। याद रहोस् नि, सोध्छ ट्रान्सफ्युजन सेल्स कहाँ हुन्छ भन्छ त्यहाँ लिफमा हो। के हुन्छ एक्चुअली लिफमा प्रेजेन्स हुन्छ that is transfusion cells or टिस्युहरू है, त्यस्तो भने हो।
सर ब्याक स्लाइड देखाइदिनु न एकचोटि।
ल हेर, ल हेर, यो लिफ्सहरू हुन्छ नि, पातहरूको कुरा गर्छौँ सुन, पातहरूको कुरा गऱ्यो भने चाहिँ लिफ चाहिँ मैले दुईवटा लिफ्स हुन्छ भनेको एउटा फोलिएज लिफ, एउटा के हुन्छ स्केली लिफ्स।
भयो सर।
फोलिएज त हाम्रो फोटोसिन्थेसिसको लागि भने हो, स्केली लिफ्स हुन्छ नि, स्केली लिफ्स हो। यो के हो मेनली चाहिँ यसको काम के हुन्छ प्रोटेक्सन हो नि त। स्केली लिफ्स चाहिँ प्रोटेक्सनमा हो काम चाहिँ मेनली गर्ने, पाइनस साइकसहरूमा प्रेजेन्ट हुन्छ। तर स्केली लिफ्स मात्रै के ओन्ली स्केली लिफ्स हुने थाहा छ तिम्रो कहाँ हुन्छ, ओन्ली एउटा स्केली लिफ्स मात्रै प्रेजेन्ट हुने कहाँ हुन्छ इफेड्रामा हुन्छ। हेर इफेड्रामा अरू पनि काम गर्न सक्छ कि, इफेड्राहरूमा ओन्ली स्केली लिफ्सहरू प्रेजेन्ट हुन सक्छ। अनि एउटा तिमीलाई अचम्म थाहा छ, संसारको एउटा अचम्म यस्तो हो, संसारको एउटा अचम्म के हुन्छ थाहा छ, ओलेसिया छ नि अघिको हेरेको हाम्रो यो बचुवा भेसल हुनेवाला यो ओलेसिया छ नि, ओलेसियामा अचम्म हुन्छ भने तिमी चित्र हेर्नु कोही कोही गोलमा हेर्न मन लाग्यो, मैले यहाँ राखेको त छैन। ओलेसियाको चित्र हेर्नु छक्क पर्छौ, अपोजिट दुईटा सिङ्गल पेयरमा चाहिँ अपोजिट साइडमा दुईटा लिप्स मात्रै हुन्छ लाइफ टाइमै। यो रुख भयो भने एउटा लिफ यस्तो भयो, अर्को लिफ यस्तो भयो, यति हो जिन्दगीभरि यस्तो हो। सिङ्गल पेयर, एउटा पेयर हुने हो, दुईटा लिफ मात्रै हुन्छ जिन्दगीभर। अ पेयर अफ लिफ हुन्छ क्या, अ पेयर अफ लिफ यस्तो खालको हुने खालको यो ओलेसिया चाहिँ त्यस्तो अनौठो हुन्छ ओलेसिया हेऱ्यो भने। फ्लावरिङ प्लान्टमा दुईटा मात्रै लिफ हुने जिन्दगीभरिलाई। संसार त अनौठो छ नि त, हामी कति कुराहरू पढ्न पाइन्छ, कति कुरा पत्ता लगाउन पाइन्छ नि त। लिभिङ अर्गानिजम त अनौठो, एनिमलमा हेर त कति भेरिएसन देखिरहेको हुन्छ प्लान्टमा भन्दा पनि अनौठो अनौठो खालको एनिमल्स हुन्छ। कोही मर्दै नमर्ने हुन्छ, कोही कस्तो हुन्छ, कोही ठुल्ठुलो हात्ती जत्रा भएर पनि पानीमा बस्ने हुन्छन्, कोही के हुन्छ। संसार एउटा विचित्र छ नि, रमाइलो छ नि त इकोसिस्टम त हो। त्यहाँ हेरेर ओइल हजुर
को मर्दैन सर? मर्दै नमर्ने कुन हो?
थुप्रो छ नि मर्दैन भने म साइन्टिफिक नाम चाहिँ भुलेँ बाबु। अमिबा कहाँ मर्छ, इमोर्टल हुन्छ। थुप्रो छन् त्यस्तो। भाइरस कहाँ मर्छ, इमोर्टल छ। त्यस्तो थुप्रो छन् त्यस्तो त। एउटा ठ्याक्कै त्यो नाम चाहिँ एउटा भन्न आएन कि त्यो साइन्टिस्टहरू त्यसलाई चाहिँ अध्ययन गरेर नयाँ औषधिहरू बनाउन खोजिरहेको थियो, जेनेटिक रिकम्बिनेसन गरेर। त्यसको नाम चाहिँ मलाई ठ्याक्कै याद भएन नभने अहिले। ल हेर, ओलेसिया एउटा पेयर मात्रै लिफ हुने रहेछ, इफेड्रामा स्केल लिप्स मात्रै हुन्छ होइन, अरूमा चाहिँ अब दुइटै खालको लिफ पाइने हुन्छ। लिप्सहरूमा हेऱ्यो तिमीले यस्तो देख्यौ, ट्रान्सफ्युजन टिस्युहरू देख्यौ अघि। ल ल्याटरल कन्डक्सन अघि। अब will go for the reproduction. अब रिप्रोडक्टिभ अर्गनमा जान्छौँ है हामी चाहिँ, जिम्नोस्पर्मको रिप्रोडक्टिभ अर्गनहरूमा जान्छौँ। पहिलो कुरो जान्ने रिप्रोडक्सनमा चाहिँ spore in the gymnosperms are heterosporous हो। रिप्रोडक्सनमा हेऱ्यो भने त हेटेरोस्पोरस हो नि त, जिम्नोस्पर्ममा हेऱ्यो भने त के हो, त्यो चाहिँ हेटेरोस्पोरस हो। किन यहाँ माइक्रोस्पोर हुन्छ, मेगास्पोर हुन्छ है, मेगास्पोर पनि हुन्छ, माइक्रोस्पोर पनि हुन्छ। मेगास्पोर र माइक्रोस्पोर हुने हो यहाँ, त्यस कारणले यो हेटेरोस्पोरस हो। यो के हो एक्चुअली तिम्रो हेटेरोस्पोरस हो, डबल खालको स्पोरस हुने भयो यहाँ। र यहाँ चाहिँ के हुन्छ, फ्लावरिङ, यो त फेनेरोगेम्स हो। यहाँ के हुन्छ, रिप्रोडक्टिभ अर्ग्यान्सहरू in the form of compact, के एकदम बलियो, भित्र चाहिँ कुचुक्क परेको कम्प्याक्ट फर्ममा आउँछ, त्यसको नाम हो कोन्स अर स्ट्रोबिलाई भन्छ। यहाँ ठ्याक्कै फ्लावरै भनेर चाहिँ हुँदैन, यस्तो हुन्छ नि त। हेर न यो कोन्सहरू हेर त, यो फिमेल कोन हो, यो फिमेल कोन हो, यो मेल कोन हो। मेल र फिमेल कोन्स देखाइरहेको छ चित्रले। पाइनसमा हेर त मेल कोन, तिमीहरू पाइनस सल्लाहहरू गएको थियो, सिम्ठा हामीले सानोमा यति धेरै बालेको छ, मैले कुरै छाडिदियो। यो सल्लाहको चाहिँ हामी पहाडमा हुर्किँदाखेरि पहिला सल्लाहकै जङ्गल, अनि सल्लाहको यो चिप्लेटी खेल्ने हुन्थ्यो कि यो निडल सेपको छ नि, झर्ने हुन्छ नि त सुकेपछि, यसको चिप्लेटी खेल्ने हुन्थ्यो, लर्किन्थ्यो सुई सुइती। अनि त्यसपछि यो सिम्ठाहरू खोज्न जाने हुन्थ्यो, अनि भित्र खाने पनि हुन्छ, चिलगोजाहरू हुन्छ, खाने पनि मजा आउँथ्यो यसको। अनि यो आगोमा बाल्ने हुन्थ्यो, घरमा सजाउने हुन्थ्यो, आगोमा बाल्ने यस्तो दन्किन्थ्यो नि त्यो रिजाइनहरू तिनीहरूले गर्दा यिनीहरूमा चाहिँ, अनि एकै चाँडै चाहिँ त्यो भैँसीहरूलाई खुवाउने चिजहरू तात्थ्यो, त्यस्तो मजा आउँथ्यो। ड्युटी नै हुन्थ्यो दिनमा, दिदी भाइ बहिनी यस्तो एक दिनमा एउटा खेर्न जाने खालको के, मलाई पढाउँदाखेरि याद आएर भनेको, ठ्याक्कै द्रोण सरले के गर्यो जाँचमा चाहिँ आउँदैन, तर त्यो मैले खेर बालेको त फिमेल कोन हो है। अर्को चाहिँ के हुन्छ, मेल कोन, यो हो कोन अथवा स्ट्रोबिलाई भन्छ। पहिलो क्वेसन यही जान्ने इन्ट्रान्सको दुनियाँमा, पहिलो क्वेसन यही जान्ने है, that is male cone र फिमेल कोन भन्ने हुँदो रहेछ in the form of the त्यो हो। कोन्सहरू कस्तो हुन्छ भने एउटा मात्र स्पोरेन्जियम हो त्यहाँ है, स्पोरेन्जियम भित्र स्पोर बस्ने हो नि त, युनिसेक्सुअल हो है, मेल मेल फिमेल फिमेल त्यस्तो। कोन्स are भनेर क्वेसन सोध्यो भने cones are monosporangiate and unisexual हो। तिमीले मोनोस्पोरेन्जिएट भनेको कस्तो त सुने होला, यो इम्ब्रायोलोजी पढ्दाखेरि कवि सरले पढाइसकेको छ पहिल्यै। मोनोस्पोरेन्जिएट र युनिसेक्सुअल है। कोन्सहरू के रहेछ, cones are monosporangiate or unisexual हो। मेल कोन हेरौँ अब, मेल कोन चाहिँ यो देखियो नि हाम्रो मेल कोन, मेल कोनहरू सर्ट लिभड हो, थोरै समय बाँच्छ क्या। र यो मेल कोनभित्र के हुन्छ, थोरै समय बाँच्ने मेल, बिचरा मेलको आयु नै कम छ यार, दुखी छ बिचरा मेल, मेल थोरै समय बाँच्छ। र मेलभित्र के हुन्छ, माइक्रोस्पोरोफिल। यस्तोमा नझुकिनु, थाहा छ तिमीहरू इन्ट्रान्समा त यस्तो हुन्छ, यो प्लस टूको लेभलमा त अब माइक्रोस्पोरोफिल भने नि के हो झुकिने हुन्छ भने जाँचमा त त्यस्तो हुन्छ त।
मैले इन्ट्रान्स पढ्दाखेरि पहिले चाहिँ त्यस्तै भएको थियो, के हो यार के लेख्छ, प्लस टूमा पढाइ सबै भुल्ने जस्तो लाग्छ, त्यस्तो लाग्छ। यस्तो कुरा नआत्तिनु। मेल कोनभित्र मेल कोन कसरी बन्छ त? कोन चाहिँ एउटा स्ट्रक्चर हो, त्यहाँ के हुन्छ? माइक्रोस्पोरोफिल्सहरू हुन्छ हो। त्यो भित्र के हुन्छ? माइक्रोस्पोरोभित्र माइक्रोस्पोरेन्जिया हुन्छ। माइक्रोस्पोरेन्जिया भित्र बल्ल माइक्रोस्पोर हुने हो। माइक्रोस्पोर कहाँ हुन्छ? यहाँ एबाक्सियल लिफ हो। यहाँ त के हुन्छ एक्चुअली कोन हो नि त। कोनमा पनि त्यही सर्फेस हेऱ्यो भने, कोनको सर्फेसमा पनि हेऱ्यो भने के हुन्छ? एबाक्सियल भनेको डोर्सल सर्फेस हो, below surface is abaxial, dorsal हो। यहाँ के हुन्छ? माइक्रोस्पोर न्वारानको नाम हो, पोलेन ग्रेन्स चाहिँ म्याचुरिटीको नाम हो। जिन्दगीमा चाहिँ जब जवान भइन्छ लड्का लड्की, त्यस्तोमा लड्का चाहिँ पोलेन ग्रेन्स, अब बच्चामा भर्खरको मियोसिस भएर आएको छ, माइक्रोस्पोर भयो। हेर यहाँ मेल कोन सर्ट लिभ रहेछ। मेल कोनभित्र के? माइक्रोस्पोरोफिल। त्यहाँ के माइक्रोस्पोरोफिलमा के हुने त? माइक्रोस्पोरोफिलमा ल माइक्रोस्पोर हुने चाहिँ माइक्रोस्पोरोफिल स्ट्रक्चर, त्यो भित्र के हुने?
Microsporangia.
माइक्रोस्पोरेन्जिया हो। त्यहाँभित्र के बन्ने? माइक्रोस्पोरेन्जियाभित्र माइक्रोस्पोर मदर सेल होला, त्यहाँभित्र गएर डिभिजन होला अनि माइक्रोस्पोर बन्नु पर्यो। माइक्रोस्पोरको नाम न्वारानको नाम हो, भविष्यमा नाम पोलेन ग्रेन्स हुन्छ अनि ready to go with the female भन्ने हुन्छ नि त। यो हो मेल कोन हो रहेछ। नेक्स्ट हुन्छ तिम्रो फिमेल कोन। फिमेल कोन भनेको चाहिँ लङ लिभड हुन्छ है, एकदम लामो समयसम्म बाँच्ने खालको हुन्छ, लामो समयसम्म रहिरहेको छ, अट्याच भएको हुन्छ प्लान्ट्समै, लामो समयसम्म रहिराख्न सक्छ। लार्जर हुन्छ। हेर कोन तिमीले चित्रमा पनि देख्न सक्छौ कति ठुलो छ फिमेल कोन। अनि मेल कोन भन्दा फिमेल लार्जरै हुन्छ अब, अनि लामो समयसम्म अट्याच हुन्छ प्लान्ट्सहरूमा। यसले फेरि मेगा स्पोरोफिल है, फिमेलको फेरि त्यो के हो? मेगा स्पोरोफिल हो। न्याकेड मेगा स्पोरेन्जियम भने त ओभ्युल हो नि त, हो यो त न्याकेड हो, ओभरी त हुँदैन, बाहिर कभरिङ त हुँदैन, पेरिकार्प चाहिँ हुँदैन। भनेपछि ओभ्युल कस्तो रहेछ यहाँ? ओभ्युल चाहिँ न्याकेड भयो नि त, विथआउट ओभरी। मेगा स्पोरोफिल त स्ट्रक्चर हो फिमेल कोनमा पाइने, त्यो भित्र के हुन्छ? मेगा स्पोरेन्जियम ओभ्युल हुने भयो, ओभ्युल हुने भयो नि त, ओभ्युल भित्र हुन्छ नि त एगहरू हो। ओभ्युल भनेको कहाँ हुन्छ? भेन्ट्रल अर एडाक्सियल सर्फेसमा। भेन्ट्रल त भित्र इन्टरनल स्ट्रक्चर काटेर हेर्दाखेरि भेन्ट्रल अथवा एडाक्सियल सर्फेसमा हुन्छ फिमेल कोनको ओभ्युलहरू। मेलहरू माइक्रोस्पोरफिल कहाँ हुन्थ्यो? तिनीहरू चाहिँ के थियो? डोर्सल अथवा एबाक्सियलमा थियो। भेन्ट्रलतिर के हुन्छ? That is ओभ्युलहरू प्रेजेन्स हुन्छ। यो वास्तवमा फिमेल कोन एकदमै कम्प्याक्ट हुन्छ है। फिमेलको कोन भनेको एकदम कम्प्याक्ट टाइट हुन्छ, सिम्ठा भन्छ नेपालीमा, सुने होला यस्तो सिम्ठा भन्ने, यसलाई सिम्ठा भन्छ हाम्रो गाउँघरतिर नेपालीमा चाहिँ। हो यो फिमेल कोन एकदम कम्प्याक्ट हो, तर एउटा क्वेसन साह्रै इम्पोर्टेन्ट छ, लुज खालको फिमेल कोन पाइने कहाँ हो? साइकसमा हो। साइकसको यो अलिकति साइको छ, लुज खालको छ यो साइकसमा। साइकसमा चाहिँ के हुन्छ? लुज खालको फिमेल कोन हुन्छ है। साइकसमा के हुन्छ? लुज खालको फिमेल कोन हुने हो। ल भन, कतिवटा इन्टुगमेन्ट हुन्छ जिम्नोस्पर्ममा? इन्टुगमेन्ट कतिवटा हो?
युनिट
एउटा मात्रै हुन्छ।
युनिटेक्निक हो है, युनिटेक्निक हो। तिमीले इम्ब्रायोलोजी पढाए भएर अलिकति सहिलो हुन्छ यहाँ चाहिँ। मैले सोध्छु तिमीलाई, किनभने तिमीले पढाइसकेको नि त पहिला इम्ब्रायोलोजी चाहिँ। युनिक ओभ्युल्सहरू के हुन्छ? युनिटेक्निक हुन्छ भित्र हेऱ्यो भने। अनि अझ हामी त साइकस र पाइनस पढ्दाखेरि पढ्छौँ डिटेलमा चाहिँ, किनभने चित्रसहित चाहिँ यहाँ त टक्क क्यारेक्टर पढा हो। युजल्ली अर्थोट्रोपस हो। अर्थोट्रोपस भने कस्तो हो भन त ल, कस्तो
माइक्रोपाइल चालाजा र फ्युनिका चाहिँ स्ट्रेट लाइन।
सिधै एउटा लाइनमा पर्ने।
हो?
सिधै एउटा लाइनमा स्ट्रेटमा।
सिधै एउटा लाइन, सिधै एउटा लाइनमा भएको अर्थोट्रोपस हो। माइक्रोपाइल चालाजाहरू के हो? सिधै एउटा लाइनमा भयो त्यो अर्थोट्रोपस हो। मेजोरिटी है, मेजोरिटी जिम्नोस्पर्म are orthotropous. यहाँ ओभ्युल हुन्छ नि, त्यो चाहिँ अर्थोट्रोपस हो। स्ट्रक्चर अफ ओभ्युल पढ्या होला, अर्थोट्रोपस, एनाट्रोमस, हेमी एनाट्रोपस यस्तो भन्ने पढ्या होला नि इम्ब्रायोलोजीमा। हो, त्यहाँ अर्थोट्रोपस हुने हो। तर पाइनसमा है, N for Pinus, N for anatropous, पाइनसमा चाहिँ एनाट्रोपस हो। This is a unique exception जस्तो हो क्या। युजुअली केसहरूमा चाहिँ तिम्रो अर्थोट्रोपस हो, युजुअल केसहरूमा अर्थोट्रोपस हो होइन, पाइनसमा चाहिँ एनाट्रोपस हो।
आर्किगोनियममा यहाँ भेन्टर र एग मात्रै हुने हो, नेक क्यानल सेल कम्प्लिटली एब्सेन्ट हो। अघि हामी टेरिडोफाइटामा बाइन्युक्लिएटसम्म थियो नेक क्यानल सेल्स, यहाँ आउँदासम्म नेक क्यानल सेल हुँदैन। अब जिम्नोस्पर्ममा नेक क्यानल सेल हुँदैन। जिम्नोस्पर्ममा के हुन्छ, नेक क्यानल सेल चाहिँ हुँदैन है। आर्किगोनियममा चाहिँ एग र भेन्टर क्यानल सेल मात्रै हुने हो। एग र भेन्टर क्यानल सेल हुन्छ आर्किगोनियममा, नेक क्यानल सेल हुँदैन। अब जान्नु पर्यो नेक क्यानल सेल हुने कहाँ थियो? ब्रायोफाइट्समा नेक क्यानल सेल थियो, टेरिडोफाइटमा नेक क्यानल सेल थियो। क्लियर हुने कम्पेयर गर्ने है, ब्रायो, टेरिडो र जिम्नोमा। जिम्नोमा छैन नेक क्यानल सेल्सहरू। अब फर्टिलाइजेसन यहाँ हेर, फर्टिलाइजेसनमा हेऱ्यो भने पोलिनेसन, यो त जिम्नोस्पर्ममा पोलिनेसन मेनली बाई एनिमोफिलस।
सर
ल भन, एनिमोफिलस भनेको कस्तो हो?
एकचोटि फेरि देखाइदिनु त अगाडिको Wind.
By wind.
हो, एनिमोफिलस भनेको हावाले गर्दा हुने, हावाले गर्दा हुने के हो? एनिमोफिलस हो है। हावाले गर्दा हुने के हो रे? एनिमोफिलस हो। पोलिनेसन चाहिँ एनिमोफिलस हुन्छ। जब स्पोरेन्जिया, सुन, मेल छ नि कोनबाट, जब स्पोरेन्जियाहरू मेलको है, विशेष गरी पाइनसमा चाहिँ जब तिनीहरू चाहिँ के हुन्छ बाहिर निस्किन्छ नि, पुरा धुलो जस्तो हुन्छ क्या, पहेँलो धुलो जस्तो, त्यस्तोलाई हामी सल्फर सावर र सल्फर डस्ट भन्छौँ। त्यसले गर्दा यस्तो हुन्छ है चित्र हेर त, जब मेल कोन हो नि, हेर त मेल कोनबाट हावा चल्दा हावाले भुरुरुरु चाहिँ नि पुरै चाहिँ स्पोरहरू चाहिँ एकदमै धुल्याम्मे बनायो। हामी वन जङ्गलमा खाक्क र खोक्यो हेर्दा हाम्रो दिदी यस्तो खोकेको छ, त्यो नाक चिलाएको छ, त्यो पानी झकेको झरेको छ नाकबाट झलल, अनि खोकेको छ, एलर्जिक भयो नि त, रोग लाग्यो, त्यस्तोलाई भन्छ हे फिभर। तिमीलाई एलर्जी हुन्न, अमेरिकनहरूलाई बढी हुन्छ, हामी त गाउँघरमा त्यहीँ हुर्किया के को एलर्जी हुन्थ्यो, त्यसले त्यहीमा नाचिन्थ्यो हामी सानोमा। तिमीलाई एलर्जी भएको देख्छौ, त्यो मान्छे खोकिलाएर देख्छौ विदेशी आएपछि सल्लाहको घारीतिर, अनि तिमीले खिजाउँछौ, हे यो मान्छे कसरी खोकिआएछ भन्छौ, त्यो के हो? हे फिभर हो है। त्यसले आउने रोगको नाम के हो? हे फिभर, अथवा राइनाइटिस पनि भनिन्छ। मतलब यो त एलर्जिक खालको रोग भयो, त्यो एलर्जिक भयो कि पोलन ग्रेन्सहरू। यस्तोलाई सल्फर डस्ट अथवा सल्फर सावर भन्छ है, पहेँलो भावनाले भन्ने हो सल्फर सावर अरू सल्फर डस्ट, एनिमोफिलस हो। अनि फर्टिलाइजेसनमा पानी चाहिँदैन नि, नो निड अफ वाटर हो, नो निड अफ वाटर। यहाँ चाहिँ पानी चाहिँदैन, किन? यहाँ चाहिँ पोलेन ट्युब बन्छ, पोलेन ट्युब बन्छ है, पोलेन ट्युब। किन तिम्रो साइफोनोग्यामस भने ट्युब भन्ने हो, पोलेन ट्युब बन्छ। यहाँ यो एन्जियोस्पर्म र जिम्नोस्पर्ममा चाहिँ साइफोनोग्यामी हुन्छ, मतलब पोलेन ट्युबबाट जान्छ पोलेन ग्रेन्सहरू, जानु त पर्यो, फिमेलसम्म त जानु पर्यो, ओभ्युलभित्र छिर्नु पर्यो, एगलाई फर्टिलाइज गर्नु पर्यो, त्यसको लागि जुन बाटो हुन्छ त्यो साइफोनोग्यामी पोलेन ट्युब भनेर बन्ने हुन्छ। अनि यहाँ चाहिँ इन्डोस्पर्म भनेर चाहिँ पहिल्यै ओभ्युलको भेजिटेटिभ सेलहरू चाहिँ ह्याप्लोइड भएर त्यो इन्डोस्पर्म पहिले बन्छ, फर्टिलाइजेसन भन्दा पछाडि बन्ने होइन। बिफोर फर्टिलाइजेसन यहाँ इन्डोस्पर्म हो, त्यो भएर ह्याप्लोइड इन्डोस्पर्म हुन्छ। यहाँ ट्रिप्लोइड होइन नि, तिमीले उहाँ ट्रिपल फ्युजनवाला पढ्यो होला एन्जियोस्पर्ममा, एन्जियोस्पर्मसँग पढे छुट्टै कुरा गर्नु, किन एन्जियोस्पर्म पढिसिद्धा तिमीले। यहाँ चाहिँ बिफोर फर्टिलाइजेसन इन्डोस्पर्म बन्यो, त्यो भएर ह्याप्लोइड हो। यहाँ इम्ब्रोहरू धेरै बन्न सक्छ, धेरै इम्ब्रो भयो भने प्रायः जसो एउटा इम्ब्रो मात्रै फर्टाइल हुने हुन्छ। हुन त यो polyembryony is very common here. जिम्नोस्पर्ममा पोलिइम्ब्रायोनी भन्ने कुरा कमन कुरा छ। जिम्नोस्पर्ममा हेऱ्यो भने पोलिइम्ब्रायोनी छ नि, पोलिइम्ब्रायोनी भन्ने कुरा चाहिँ जिम्नोस्पर्ममा कमन छ। तर यहाँ चाहिँ के हुन्छ, यो प्रायः जसो धेरै कमन भए पनि युजुअली के हुन्छ तिम्रो, that is यो के रहेछ, एउटा नै मेनली म्याच्योर भएर मतलब जन्मिने हुन्छ। अब यहाँ कटलेडन चाहिँ मेनी कटलेडन भन्ने हुन्छ, पोलिकटलेडन, साइकसमा दुईवटा हुन्छ कटलेडन, पाइनसमा चाहिँ 3 देखि 15वटा कटलेडन हुनसक्छ, पोलिकटलेडनस कन्डिसन आउन सक्छ। अनि यहाँ मैले अघि भने ग्यामेटोफाइट भन्ने कुरा चाहिँ यो हाइली रिड्युस्ड हुन्छ र स्पोरोफाइट मेन प्लान्टमा टोटल्ली डिपेन्डेन्ट हुने हो। प्यारासाइट भयो नि त, ग्यामेटोफाइट is parasite भयो। यहाँ योमा के भयो, gametophyte is parasite on the sporophyte भयो है। त्यस्तो कुराहरू चाहिँ हामीले जान्यौँ। अझ यस्तो पनि हुन्छ, यो साइफोनोग्यामीमा हेऱ्यो भने अब के हदसम्म साइकसमा हेऱ्यो भने चाहिँ तिम्रो के हुन्छ, अलिकति पोलेन ट्युब पनि प्यारासाइट जस्तो देखिन्छ क्या, हस्टोरियल जस्तो हुन्छ। यो अरूमा टिस्युमा चाहिँ त्यो अरू टिस्युहरूमा चाहिँ न्युट्रिसनको लागि डिपेन्ड गर्ने पनि हुन्छ। जस्तो तिम्रो साइकसहरूमा हेऱ्यो भने चाहिँ हामी साइकस पढ्दाखेरि पढ्छौँ, तर नर्मल्ली जान्ने पोलेन ट्युबबाट हुने हो, वाटर चाहिँदैन भन्ने हुन्छ है। ल, यो हामीले फर्टिलाइजेसनसँग पढ्यो अनि इम्ब्रायो बन्छ, जन्मिने हुन्छ। अनि टोटल ग्यामेटोफाइट चाहिँ डिपेन्ड अन the sporophyte हो टोटल्ली।
सर
हजुर,
त्यो बुझाइदिनु नि, त्यो last line, second last line के बुझ्दै बुझेन कि त्यो त।
इम्ब्रायो बन्छ नि बाबु, यहाँ मल्टिपल इम्ब्रायो बन्न सक्छ, पोलिइम्ब्रायोनिक कन्डिसन आउन सक्छ।
हजुर हजुर
This very common in gymnosperm. जिम्नोस्पर्ममा धेरै इम्ब्रायो बन्ने चाहिँ कमन कन्डिसन हो कि जिम्नोस्पर्ममा, टेन्सन नल्याऊ। जिम्नोस्पर्ममा पोलिइम्ब्रायो बन्न सक्छ। अब हामीले यो पोलिपाइनसहरूमा त्यसमा हेर्दाखेरि डिटेल पढाउँदाखेरि पढाउँछु म कसरी बनिरहेछ भन्ने कुरा। अहिले एउटा जान धेरै इम्ब्रायो बन्ने कन्डिसन is पोलिइम्ब्रायोनी। धेरै इम्ब्रायो बने पनि यहाँ चाहिँ तिम्रो के हुन्छ, प्रायः जसो केसमा एउटा इम्ब्रायो नै मेनली चाहिँ डेभलप हुने हुन्छ कि इम्ब्रायो त धेरै बन्छ, प्रायः जसो के हुन्छ एउटा इम्ब्रायो चाहिँ काम लाग्ने हुन्छ। अब यहाँ चाहिँ हामी कोटिलेडन के भन्ने त, त्यो डाइकट पनि होइन, मोनोकट पनि होइन, यहाँ चाहिँ पोलिकोटिलेडन हो। कोटिलेडन धेरै पाइन्छ यसमा। जिम्नोस्पर्मको हेऱ्यो भने सिडमा कोटिलेडन चाहिँ धेरै मानिन्छ। साइकसमा दुईवटा कोटिलेडन हुन्छ, अब पाइनसमा 3 देखि 15वटा कोटिलेडन हुनसक्छ। पोलिकोटिलेडन कन्डिसन चाहिँ देखिन सक्छ भनेको है। ल, यो general character of the gymnosperm. अब आजको समयले त यति नै बतायो होइन, मलाई यहाँसम्म पढाए। अब अर्को इम्पोर्टेन्ट वुड अफ जिम्नोस्पर्म म अर्को नेक्स्ट लेक्चरमा पढाउँछु अनि साइकसहरू पढाउँछु है। अब सायद मोस्ट प्रोभाब्ली मैले भोलि सिद्धाउने कोसिस गर्छु।
सर
Okay sir.
हजुर,
सर एकचोटि माइक्रोस्पोरोफिल माइक्रोस्पोरेन्जियाको डिफरेन्स भन्नु।
होइन, स्ट्रक्चर सुन, माइक्रोस्पोरोफिल त स्ट्रक्चर हो। त्यहाँ जुन कोन छ नि, कोन कसरी बन्यो त, जस्तै यो कोन कसरी बन्यो, जस्तै मेरो हात कसरी बन्यो भन्ने हो नि त। मेरो हात केले बनाएको छ? मेरो हात औँलाले बन्यो, एक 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 गरेर 5वटा औँला छ नि, हो। त्यस्तै यो टोटल कोन केले बनाएको छ? कोन भनेको यो cone consist of the microsporophyll हो। माइक्रोस्पोरो भनेको स्ट्रक्चर हो, जहाँ कोन बनाउने स्ट्रक्चर हो। होल माइक्रोस्पोरहरू कम्प्याक्ट भएर कोन बनाएको छ नानु। अब माइक्रोस्पोरोफिल भित्र के छ? घर छ। माइक्रोस्पोर भित्र के छ? घर छ। त्यो घरको माइक्रोस्पोरेन्जिया घर हो। जिएमई चाहिँ घर, अनि त्यो घरभित्र के हुन्छ? माइक्रोस्पोर हुन्छ। बुझ्यौ नानु?
Sir.
Yes sir.
Okay, अब भन बाबु।
सर सर यो ट्विन्स के भन्छ, के दुईटा इम्ब्रियोबाट बन्ने हो कि एउटै इम्ब्रियोबाट दुईटा ट्विन्स बन्ने हो कि कसो, त्यो भनिदिनु न।
हजुर बाबु। ए मान्छेको सुन्न खोजे तिमीले?
हजुर हजुर मान्छेमा।
मान्छेमा यस्तो हुन्छ, ल भिडियोबाट हेर, यहाँ लेखेन मैले प्लान पढाउँदाखेरि यस्तो हुन्छ। जाइगोट भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरि, जस्तै यो जाइगोट बन्यो होइन, मेल र फिमेल फ्युज भएर यो जाइगोट चाहिँ क्लिभेज हुन्छ नि, क्लिभेज हुँदाखेरि दुईटा बन्छ, छुट्टिन्छ।
हजुर सर।
दुईटाले छुट्टा छुट्टै भइसकेपछि प्लासेन्टा के यो आफ्नो प्लासेन्टा बनाउने, आफू चाहिँ यो युटेरसबाट न्युट्रिसन लिन थाल्यो, छुट्टाखेरि सेल छुट्ट्यो हो, त्यसलाई भन्छ मोनोजाइगोटिक ट्विन्स। किन एउटै जाइगोटमा पछि क्लिभेज हुँदाखेरि छुट्ट्या हो, एक्सिडेन्टली छुट्ट्यो क्या सेलहरू, छुट्टिएपछि आफ्नो छुट्टा छुट्टी ल्याए भनेपछि त्यहाँ मेल भयो मेल मेल, फिमेल भयो फिमेल फिमेल हुन्छ त्यहाँ, मोनोजाइगोटिक हो, त्यसलाई म्याटर्नल ट्विन्स भन्छ।
हजुर हजुर
कहिलेकाहीँ के हुन्छ, एकैचोटि दुईटा ओभा आइदिन्छ क्या, महिनामा त पालो गर्ने हो नि त ओभा त, कहिले यताबाट ओभरीबाट, कहिले यताबाट आउने हो, एकचोटि स्वात्य आयो दुईटा, दुईटा आएकोलाई मेल त कम छैन, फेरि लाखौँका मेलहरू गएका छन् भित्र त, लाखौँका मेलहरू त बिचरा कम्पिटिसन छ नि त, अर्को पनि यता पनि ओभरी ओभा देख्यो भने त दौडेर यता जान्छ, एउटा दौडेर त जान्छ, अनि फ्यालोपियन ट्युबमा गएर यता एउटाले त्यो गर्यो फर्टिलाइज, यता एउटाले गर्यो, दुईटा फ्यालोपियन ट्युबमा दुईटा खालको जाइगोट बन्यो।
हजुर हजुर।
त्यस्तो बेला चाहिँ मेल फिमेल फरक फरक पनि हुनसक्छ, मेल मेल पनि हुनसक्छ, फिमेल फिमेल पनि हुनसक्छ। त्यस्तोलाई चाहिँ हामी फ्याटर्नल ट्विन्स पनि भन्ने चलन छ। त्यस्तो चाहिँ यो फरक सेक्स भएको बन्न सक्छ। त्यस्तो भएपछि चाहिँ ट्विन्स बन्ने तरिका त्यस्तो हुन्छ कि त क्लिभेज भएर त्यो एउटै पहिला जाइगोट बनाउँछ, पछि क्लिभेज हुँदाखेरि छुट्टिने हो, कि त पहिल्यै फर्टिलाइजेसन नै चाहिँ फरक फरक एक फरक फरक स्पर्म हुनसक्छ।
ए सर, अनि हामीले जुन जेनरल मान्छेहरूले सोध्छ नि एउटा ओभा चाहिँ दुईटा स्पर्मले गएर फर्टिलाइज गर्यो भने त्योबाट ट्विन बन्छ भन्ने जुन सोच हुन्छ नि, त्यो चाहिँ होइन।
होइन, त्यस्तो त्यो जनरल फर्ममा त्यस्तो हुँदैन। त्यस्तो एउटाले मात्रै फर्टिलाइज गर्न भ्याउँछ नि त कहिले जहिले पनि। अब त्यस्तोमा त तिमीले पढेको होला नि, त्यस्तो दुइटाले फर्टिलाइज गर्न भ्याउँदैन नि, एउटाले बरु गएर यो बाहिरतिर चाहिँ विक बनाउन मिल्छ, त्यो विक बनाएको खेलमा एउटाले विक बनाएको खेलमा गएर अर्को गएर भित्र गएर बनाइहाल्छ जाइगोट। त्यस्तो हुँदैन नि त हाम्रोमा चाहिँ। एउटा गएर बरु छुन सक्छ बाहिरको, अनि विक बनाउँदा त्यो बाहिरको मेम्ब्रेनहरू भित्र गएर चाहिँ अर्कोले फर्टिलाइज गराइहाल्छ। त्यस्तो दुइटा स्पर्म गएर एकैचोटि गर्ने भन्ने चाहिँ हुँदैन।
त्यस्तो कन्डिसन तिम्रो दिमागमा चाहिँ आउन सक्छ हैन, कन्डिसन चाहिँ आउन सक्छ त्यस्तो, तर मेनली ट्विन्स बन्ने तरिका चाहिँ मैले जुन भने नि त्यस्तो तरिका हो मेन हुने चाहिँ।
ए हस् हुन्छ सर।
एउटा जाइगोटै क्लिभेज भएर एउटा चाहिँ दुईटा त्यसरी फ्युज भएर हो है। ल
सर एउटा क्वेसन थियो sir, enteric bacterial food poisoning is caused by sir के लाग्छ sir, E. coli or Clostridium botulism?
मैले अस्ति पनि भनेको थिएँ बाबु, मैले अस्ति पनि भनेको थिएँ नि त, इन्टेरिक भनेको थाहा छ? इन्टेरिक भने यो इन्टेस्टाइनको कुरा हो। इन्टेरिक फुड पोइजनिङ भनेको छ नि, हो त्यो भनेको साल्मोनेलाले गर्छ हो। इन्टेस्टाइनको फुड पोइजनिङ प्रायः जसो यो मासुहरू खाँदाखेरि, फ्रिजमा राखेको मासु, दुध प्रडक्ट खाँदाखेरि साल्मोनेलाले गर्छ। यो मस्कुलर हुन्छ नि हाम्रो यो नर्भस सिस्टम सम्बन्धी, त्यसमा चाहिँ एक्जोटक्सिनले गर्दै बोटुलिनमले हो, त्यो एक्जोटक्सिनको बोटुलिनमले हो। त्यो इन्टेरिक फुड, यो इन्टेस्टाइनको फुड पोइजनिङवाला चाहिँ प्रायः जसो के हुन्छ, साल्मोनेलाले हो है। ल okay, bye, have good time, see you tomorrow.
Bye bye sir.
Bye bye sir.
Bye bye
sir.
Bye bye
bye.
Bye.